हामीले विशेष यो खण्डलाई पढेर गयौँ। अब यो भवन समर्पणको सम्बन्धमा विशेष पुरानो करारले देखाएका कुरालाई हामीले पढेर गयौँ। अब यो भवन समर्पण गर्दाखेरि यहाँनिर विशेष प्रार्थना गरेका कुरालाई हामी थाहा पाउँदछौँ, अनि यहाँनिर आगो झरेका कुरालाई थाहा पाउँदछौँ, अनि परमेश्वरको महिमा आएको हामी थाहा पाउँदछौँ, अनि उहाँलाई दण्डवत गरेको अनि उहाँलाई उहाँ साथमा यो समर्पण गरेका कुरालाई हामीले पढेर गयौँ। र विशेष यो कुरा हामी सबैलाई थाहा छ, प्रभुले जुन चाहिँ प्लान योजना दाउदलाई दिनुभएको थियो अनि दाउदको हृदयमा परमेश्वरको घर बनाउनुको निम्ति बहुत चिन्तित थिए अनि परमेश्वरको भवन बनाउनका लागि उहाँले प्रयत्न गरिरहेका थिए, कोसिस गरिरहेका थिए। तर प्रभुले दाउदलाई चाहिँ परमेश्वरको घर बनाउन अनुमति दिनु भएन, कारण धेरै रगत बगाएको कारणले गर्दाखेरि अनि उहाँलाई अनुमति दिनु भएन। तर उहाँका छोरालाई सोलेमनलाई चाहिँ यो घर बनाउनका निम्ति अनुमति दिएका कुरा यहाँ हामी थाहा पाउन सक्छौँ। अनि जब यो घर बनाउन परमेश्वरले सुलेमानलाई अनुमति दिए अनि अनुमति दिए पश्चात सम्पूर्ण प्लान चाहिँ उहाँका बाबु दाउदले नै दिए। कति लम्बाइको बनाउनु पर्छ, कस्तो चिज लाउनु पर्छ, कुन कुन चिज लाउनु पर्छ, कुन कुन सामग्रीहरूले त्यहाँनिर त्यो घर बनाउनु पर्छ, पुरा पुरा सम्पूर्ण यहाँ जानकार चाहिँ आफ्नो छोरालाई यो कुरा दिए। अनि परमेश्वरको घर बनाउनका निम्ति अनि उहाँहरूले जब सुलेमानले यो कुरालाई ग्रहण गरे अनि ग्रहण गरिए पश्चात यो भवन बनाइसके अनि बनाइसके पश्चात अनि यो अर्पणको सेवालाई के गरे, उहाँले बडो धुमधामसँग बलिदानको साथमा, प्रार्थनाको साथमा, बाजागाजाको साथमा उहाँले त्यो भवनलाई अर्पण गरिदिए। त अब विशेष यो घर अर्पण गर्ने कुरा यस मण्डलीलाई पनि परमेश्वरले यो मौका दिनुभयो। आजको दिन यो तोकियो। यद्यपि यहाँनिर कामहरू धेरै थिए, तर पनि यी कामहरूलाई हतार हतार गरिकन भए तापनि उहाँले बडो धैर्य धरिकन प्रार्थना गरिकन अनि सम्पूर्ण यस सेवकाईलाई अघि बढाउनमा सहायता गर्ने काम गरेका हामीले देख्यौँ। हिजोसम्म आउँदा पनि धेरै काम लथालिङ्गै थिए, सोचिरहेका थिए भ्याउँदैनन् क्या हो उहाँहरूले भनेर, तर यो सबै काम सिद्धाउनमा परमेश्वरले के गर्नुभयो, सहायता गर्नुभयो। यो सम्पूर्ण मण्डलीको प्रार्थनाको उत्तर थियो। त अब हामी यहाँनिर थाहा पाउँदछौँ, विशेष यो दर्शन परमेश्वरले प्रभुका दास महान दास ब्रदर भक्त सिंहलाई यो दर्शन दियो। अनि यो दर्शन दिए पश्चात अनि उहाँले जुन चाहिँ योजना, जुन चाहिँ उद्देश्य थियो अनि मण्डलीप्रति, यो कार्यलाई उहाँले अगाडि बढाउनु भयो। तर आजको दिनमा आइपुग्दा चाहिँ, आजको समयमा आइपुग्दाखेरि धेरैले यो कति जग्गा कति ठाउँमा यो डेडिकेसन, यो समर्पण भन्ने कुरालाई मान्दैनन् अनि नानी अर्पणको कुरालाई पनि मान्दैनन्। तर प्रभुका दासले सुरु सुरुको दिनमा जुन चाहिँ नक्सा मण्डलीलाई फ्याँकिदिनु भयो अनि त्यो नक्सा अनुसार नै आजसम्म परमेश्वरले सहायता गरिरहनु भएको छ। यस्तो हुँदो रहेछ, एउटा पिँढी आउँछ अनि अर्को पिँढी जान्छ, एउटा पिँढी आउँछ अर्को पिँढी जाँदै गर्दाखेरि कैयौँ नक्साहरूलाई, कैयौँ प्लानहरूलाई, प्रभुले दिएको प्लानलाई, प्रभुको दासमा दिएको प्लानलाई पनि हामीले के गरी पठाउँछौँ, पछिबाट भुल्दै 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 हामी जान सक्छौँ। त जबसम्म प्रभुको अभय हुँदैन अनि जुन चाहिँ नक्सा, जुन चाहिँ प्लान यो मण्डलीले पायो अनि त्यो प्लानलाई हामीले सिरोपर गरेर के गर्नुपर्छ, हिँड्नै पर्छ। जसरी यो एउटा भव्य घर बनाउनमा प्रभुले सहायता गर्नुभयो, एउटा शानदार घर यो परमेश्वरले यहाँनिर दिनुभयो। अनि इन्जिनियरहरूले, आर्किटेक्टहरूले अगाडिबाट के दिन्छ? त्यो प्लान दिन्छ। अनि त्यो प्लान दिएपश्चात, आर्किटेक्टले प्लान दिए पश्चात फेरि अब इन्जिनियरले त्यो कुरालाई कति रड लाग्छ, कति सिमेन्ट लाग्छ, कति इँटा लाग्छ, विभिन्न सबै कुराहरू के गर्छन्। अनि त्यो अनुसार, त्यो योजना अनुसार चाहिँ जब काम सुरु गर्छ अनि त्यसलाई नै फलो गर्दै गर्दै गयो भने अनि त्यो एउटा राम्रो प्रकारको घर बनिनु सक्छ। तर बिचमा आएर है इन्जिनियरको चाहिँदैन, आर्किटेक्टको चाहिँदैन भने आफ्नै तरिकाले आफ्नै प्लानले गर्यो भने त्यहाँनिर गडबड पनि हुनसक्छ, त्यहाँनिर ढलाइ गर्दा गर्दै त्यो लड्नु पनि सक्छ अनि गडबड पनि हुनसक्छ। तर जब त्यस प्लानलाई ठिक प्रकारले अगाडि बढाउँछ अनि त्यो एउटा असल घर अनि त्यो एउटा राम्रो घर बनिन्छ। त यी एक दुईवटा कुरा चाहिँ मलाई जहिले पनि भन्न मन लाग्छ, सिकेका कुराहरू यहाँनिर पढिदिनुहोस् त कसैले। दोस्रा कोरिन्थी 12:12।
किनकि शरीर एउटै हुनुहुन्छ, तर त्यसका अङ्गहरू धेरै हुन्छन्, अनि त्यस एउटा शरीरका सबै अङ्गहरू।
होइन होइन होइन,
साँच्चै नै प्रेरितका लक्षणहरू तिमीहरूका बीचमा सम्पूर्ण धीरजसाथ चिन्हहरू, अचम्मका कामहरू र सामर्थका कामहरूमा प्रकट गरिएका थिए।
यहाँनिर चाहिँ प्रेरितमा हुने लक्षणहरू यहाँनिर हामीले पढेर गयौँ। प्रेरितका लक्षणहरू तिमीहरूका बीचमा सम्पूर्ण धीरज साथ चिन्हहरू, अचम्मका कामहरू र सामर्थ्यका कामहरू प्रकट गरिएका थिए। कोद्वारा? प्रेरितद्वारा। अनि प्रेरित चाहिँ प्रभुले विशेष विशेष व्यक्तिहरूलाई के हुन्छ, ठहराइएको हुन्छ। अनि त्यो विशेष व्यक्तिलाई ठहराएको व्यक्तिहरूलाई परमेश्वरले प्रयोगमा ल्याउनु पनि हुन्छ। अनि परमेश्वरले 20औं शताब्दीमा ब्रदर भक्त सिंहलाई के गर्नुभयो? विशेष प्रकारको चिन्हहरू, विशेष प्रकारको चमत्कारहरू दिकन उहाँले त्यो कामलाई के गर्नुभयो? अगाडि बढाउनु भयो। अनि जुन चाहिँ प्लान, जुन चाहिँ योजना उहाँले पाउनुभयो, अनि त्यो योजना, त्यो प्लानलाई लिनुहुँदा अगाडि उसो भए प्रेरितको लक्षण चाहिँ के हो, प्रेरितमा के लक्षण थियो भन्दाखेरि उहाँमा धेरैवटा प्रकारको लक्षणहरू ब्रदर भक्त सिंहमा देखा पर्यो। त्यस समयमा उहाँले परिश्रम गरिरहेका थिए, प्रार्थना गरिरहेका थिए। अनि त्यो उहाँले त्यो नक्सालाई प्राप्त गर्नुको लागि नयाँ नियमको मण्डली आविष्कार बनाउनको निम्ति परमेश्वरसँग बात गरिरहनु भएको थियो। कैयौँ रात कैयौँ समय उहाँले प्रार्थनामा समय व्यतीत गरेर परमेश्वरको वचनलाई अध्ययन गरेर उहाँले के गरिरहनु भएको थियो? उहाँले त्यो प्लानलाई, त्यो नयाँ नियमको मण्डलीलाई, वचनअनुसारको मण्डलीलाई फ्याँक्नको निम्ति, बनाउनको निम्ति उहाँले त्यसै उहाँ तयारी भएको होइन। उहाँको जीवनमा परमेश्वरले अद्भुत अद्भुत काम गर्नुभयो र अहिलेको समयमा आउँदाखेरि त्यो कामलाई, उहाँले गर्नुभएको कामलाई, विशेष अधिकार दिएर छुट्याएको कामलाई हामीले धेरैले के गर्छौँ? खण्डन गर्छौँ। बाइबलमा त यो छ, बाइबलमा यो छ, बाइबलमा यो अर्पणको कुरा छैन, कहाँ लेखेको छ नयाँ नियममा, यस्ता कुराहरू। तर उहाँलाई विशेष भिजन, विशेष दर्शन परमेश्वरले दिनुभयो त्यो समयमा। अनि उहाँले त्यो समयमा जुन कार्य गर्नुभयो, अद्भुत अद्भुत काम गर्नुभयो। अनि उहाँले धेरै धेरै रोगी बिमारीमा जानुभयो त्यति बेला। अनि त्यति बेला विशेष कोढको बिमार एकदमै भयङ्कर थियो त्यो जमानामा। 1900 त्यो समय हुन्छ 30, 31, 32, 33, 34हरूको समय हुनसक्छ। त्यस समयमा अब कोढी भनेको यो शरीरको हरेक पार्टहरू कुँदै झर्ने, अनि यो छालाहरू, यो हड्डीहरू थाहा नपाउने, मरेको अवस्था हुन्छ। अनि त्यस्ता रोगी बिमारीकोमा गई गइकन उनले के गरे? प्रार्थना गरिदिँदाखेरि सबै बिमारीहरू, त्यो कोढहरू लागेको सबै जाति भएका कुराहरू हामीले थाहा पाएका, पढेका कुरालाई हामी भन्न चाहेका, सुनेका कुरालाई, उहाँहरूका गवाईका कुरालाई, हामीले सुनेका कुरालाई, हामीले यो कुरालाई मैले भन्न चाहेको। त्यति मात्र होइन, जब उहाँ प्रचार गर्नुभयो, प्रचार गर्नु जाँदाखेरि स्वर्गबाट के झरे? आगो झरे। यति भयानक उहाँले प्रभुसँगको सम्बन्ध उहाँको थियो। अनि उहाँले त्यस प्रकारले प्रार्थना गर्दाखेरि स्वर्गबाट आगो झरेको खुद त्यहाँका बाहिरका मान्छेहरूले पन्जाबको एउटा क्षेत्रमा त्यो कुराहरूलाई के गरेका देखिरहेका थिए। एउटा चिन्हको रूपमा, एउटा चमत्कार रूपमा। प्रेरित जोसुकै हुँदैन, प्रेरित एउटा पठाइएको, परमेश्वरले के गरेको, पठाइएको। अनि त्यो जमानामा उहाँले त्यो प्रकारले के गरिरहेका थिए, काम गरिरहेका थिए। पछिबाट उहाँले त्यो जुन चाहिँ रोगी बिमारी जाति भइरहेका थिए। अनि केही समय पश्चात परमेश्वरसँग उहाँले प्रार्थना गरेर अब मलाई यो स्टप गरिदिनुहोस्, यदि मैले यो काम मात्र गरेँ भने के हुन्छ, मलाई ईश्वर मान्छ, मलाई ईश्वर मानिकन पुज्नु थाल्छ भनिकन उहाँले प्रभुसँग प्रार्थना गरिकन त्यो कामलाई बन्द गरी मागे। अनि यसरी उहाँले अनेकौँ अनेकौँ काम गरे। उहाँको काम अहिले आज यो त यो एउटा यो अर्पणको सेवकाई हो, उहाँको त्यो कामलाई बतायो भने धेरै लामो भएर जान्छ। अनि जब कालिम्पोङमा 1986 सालमा अक्टोबर महिनामा त्यति बेला कन्भोकेसन हुन्थ्यो। अनि त्यो समयमा कन्भोकेसनको समयमा एकदमै पानी पर्नेवाला रहेछ। अनि जहीँ तहीँ के अरे पहिरो जानेवाला रहेछ। अनि सधैँ के हुन्थ्यो, प्रेम भोज चाहिँ शनिबारको दिन गर्ने गर्थे। अनि शनिबारको दिन प्रेम भोज हुन्थे। अनि आइतबारको दिन चाहिँ विभिन्न मण्डलीबाट आएका लोकहरूसँग मिलिकन उपासना चढाइकन प्रभुलाई धन्यवाद चढाइकन एकसाथ चाहिँ के हुने, छुट्टिएर जाने। अनि यो चाहिँ एउटा दर्शनको कुरा थिए, किनभने सबै समय चाहिँ पवित्र महासभा, पुरानो समयमा पनि पवित्र महासभा हुँदाखेरि के हुन्थे, यरुसलेममा चारैपट्टि आएर भेला हुन्थे, बलिदान चढाउँथे, उहाँले परमेश्वरलाई उपासना गर्थे चारैपट्टिबाट। अनि त्यसरी नै प्रभुले त्यसरी नै ब्रदर भक्त सिंहलाई पनि यो पवित्र महासभाको दर्शन दिनुभयो। अनि यो प्रकारले उहाँले सुरु गर्नुभयो। अनि सुरु गरिसके पश्चात लगातार भइरहेको। अनि 1986 मा चाहिँ के भयो, उहाँले यसपालि अघिबाटै उहाँले के गर्नुभयो, डिक्लेयर गर्नुभयो, यसपालि शनिबारको दिन प्रेमभोज हुँदैन। सबैजना अचम्म माने, किन, के कारण? अब प्रभुको दाससँग प्रभुको आत्मा बोलिरहनु भएको थियो। अनि यसपालि चाहिँ शुक्रबारको दिनै के हुन्छ, प्रेमभोज हुन्छ। अनि शुक्रबार प्रेमभोज भइसके पश्चात सबैजना तपाईँहरू छिट्टो गरेर आफ्नो आफ्नो घर निक्लिहाल्नु, छिट्टो गरेर आफ्नो घर निक्लिहाल्नु भनिकन उहाँले भन्नुभयो। त्यस पश्चात प्रेमभोज गरे, धेरैजना हतार हतार गरेर निक्लेर आफ्नो आफ्नो जग्गामा गइहाले। अनि एउटा परिवार थियो, अनि एउटा परिवार चाहिँ कालिम्पोङकै परिवार, तिमीहरू चाहिँ नजानु राति, तिमीहरू यहीँ बस्नु भनिकन भन्नुभयो। तर त्यति गरिसके पश्चात आफ्नो आफ्नो घरतिर छुट्यो। त्यो नजानु भनेको परिवार पनि फेरि गयो, त्यहाँनिर गयो हो, अब कालिम्पोङकै क्षेत्रमा गयो। अनि एकदम डरलाग्दो वर्षा भयो, एकदमै भयानक वर्षा भयो। अनि वर्षा भइसके पश्चात के भयो, तल टिस्टाको पुल त्यति बेला डाङडुङ भत्काएर लग्यो। कालिम्पोङमा जहीँ तहीँ पहिरो गयो, जहीँ तहीँ अब कहीँ पनि हिँड्ने जग्गा पनि छैन, गर्ने जग्गा मतलब केही गर्ने जग्गा पनि छैन, एकदमै सन्नाटा छाइगयो। त्यस पश्चात जस व्यक्तिहरूलाई नजानु भनेको थियो त्यो व्यक्तिहरूलाई पनि पहिरोले सोरसार पारेर उहाँहरूको पनि परिवारसहित सबै के भयो, मृत्यु भयो। केही छोराहरू मात्रै सँगै नभएको कारणले उहाँहरू बाँचे। त परमेश्वरले यस प्रकारले यो 20औं शताब्दीमा जसलाई ब्रदर भक्त सिंहलाई परमेश्वरले प्रयोगमा ल्याउनु भयो, मण्डलीको नक्सा फ्याँकिदिनु भयो, मण्डलीको सेवाहरूका सबै नियमावलीहरू फ्याँकिदिनु भयो र आजसम्म परमेश्वरले सहायता गरिरहनु भएको छ, आजसम्म गर्दै गइरहेको छ। त आउने दिनमा, आउने समयमा हामीले यो कुरालाई याद गर्न सकेनौँ भने, थाहा गर्न सकेनौँ भने हामीले मण्डली मण्डलीमा झुटा शिक्षा ल्याउन सक्छौँ, झुटा कुराहरू ल्याउन सक्छौँ। त परमेश्वरले यस्ता महान दासलाई के गर्नुभयो, खडा गर्नुभयो। अनि मैले भन्न चाहेका कुरा एउटा लक्षण देखाइकन, चिन्ह देखाइकन परमेश्वरले त्यसै बित्थामा उहाँलाई प्रयोगमा ल्याएको होइन, तर उहाँको जीवनमा प्रभु स्वयं बोल्नुभयो, अनि प्रभुले नै उहाँको जीवनमा हराउनु भयो अनि त्यो नक्सा मण्डलीमा फ्याँकिदिनु भयो। अनि ती धेरै नक्साहरू फ्याँकेको मध्ये आज यो डेडिकेसनको सेवकाई, यो अर्पणको सेवकाई पनि सम्पूर्ण मण्डलीमा हुँदै गइरहेको छ, भइरहेको छ। त परमेश्वरले आजसम्म यो मण्डलीलाई पनि दुःखमा, सुखमा, घटीमा, कमीमा, रोगमा, बिमारमा, मरणमा, अन्य प्रकारका, यहाँनिर अघि हामीले गीत पनि गाइरहेका थियौँ, विभिन्न प्रकारका अवस्थामा पनि परमेश्वरले के गर्नुभयो? सहायता गर्नुभयो। र यसरी चारैपट्टिबाट भेला भइकन हामी एकसाथ यो आनन्द मनाउने मौका परमेश्वरले दिनुभयो। त अब यहाँनिर प्रभुले यो यहाँनिर सुलेमानले जुन चाहिँ मन्दिर बनाउने काम उहाँको सिद्धे, उहाँले सिद्ध्याउनु भयो। सिद्ध्याइसके पश्चात अब के गरे? अर्पणको सेवा गरे। भवनलाई के गरिदिए? यहाँनिर समर्पण गरिदिएका कुरा हामी थाहा पाउँछौँ। तब यहाँनिर भवन समर्पण गर्दाखेरि सुलेमानले यहाँनिर प्रार्थना गरे अनि सम्पूर्ण मिलिकन यहाँनिर के गरे? बलिदान चढाए। अब यो प्रार्थना सबैभन्दा मुख्य प्रार्थनाको बलि, प्रार्थनाको बलिदान गर्न पर्ने कुरा यहाँनिर हामी पाउँदछौँ। यहाँनिर हामीले अघि पढेर गएका कुराहरूलाई प्रार्थना होइन, भवन समर्पण गर्दा के के गरे भन्ने कुरालाई यहाँनिर आगो झारेको कुरा, प्रार्थना गरेका कुरा, महिमा गरेका कुरा, दण्डवत गरेका कुरा, समर्पण गरेका कुरा, सबै कुराहरू हामी थाहा पाउँछौँ। तब यो चाहिँ पुरानो नियममा चाहिँ थियो, यो एउटा मन्दिर यहाँनिर समर्पण गरेका। अब हाम्रा प्रभु यीशु मसीहले पनि एउटा जिउँदो मन्दिर बनाउन चाहनु अगाडि उहाँले पनि घोर के गर्नुभयो? प्रार्थनामा परिश्रम गर्नुभयो। अनि त्यसै मण्डलीहरू स्थापना भएको छैन। पहिला जो एउटा भौतिक मन्दिर छ, यो जो मन्दिर थियो यो चाहिँ सिमेन्टले बनाएको, इँटाले बनाएको, रडले बनाएको, अनि यो जो मन्दिर छ, जो आज यो भवन छ, यो चाहिँ एउटा के हो? एउटा निर्जीव वस्तु हो। अनि यो घर भवनभित्र हामी प्रवेश गरिकन उहाँलाई फेरि हामी एकत्रित भइकन उहाँलाई के गर्ने ठाउँ बनिए, उपासना गर्ने, वचन पढ्ने, प्रार्थना गर्ने यो भवन परमेश्वरले हामीलाई दिनुभयो। अनि पुरानो समयमा चाहिँ यो मन्दिरभित्र हैन आज प्रभु स्वयं आइकन के गर्नुहुन्थ्यो? बास बस्नुहुन्थ्यो। प्रभुले त्यहाँ निवास स्थान बनाए, त्यहाँ करूबहरू बनाए, थुप्रो कुराहरू छ त्यहाँनिर। अनि उहाँले त्यो प्रकारले प्रभु स्वयं नै बास बस्नुहुन्थ्यो। अनि नयाँ युगमा, नयाँ करारमा, नयाँ नियममा चाहिँ परमेश्वरकोले उहाँले वासस्थान चाहिन्छ। अनि त्यो वासस्थान चाहिँ परमेश्वरले हामीलाई बनाउनु भयो। अनि त्यहाँनिर बास गर्नु चाहन्छ प्रभु। अनि परमेश्वरले त्यो एउटा नयाँ मन्दिर बनाउन चाहिरहनु भएको थियो। अनि तर त्यसको अगाडि उहाँ क्रुसमा जानको अगाडि उहाँले पनि घोर परिश्रम के गरिरहेका छ? प्रार्थनामा उहाँले समय व्यतीत गरिरहेछ। लुका 22:39
अनि उहाँ बाहिर निस्कनुभयो र आफ्नो चलन अनुसार उहाँ जैतुन डाँडामा जानुभयो। अनि उहाँका चेलाहरू पनि उहाँको पछि लागे।
अझै पढिदिनुहोस्, अझै पढिदिनुहोस्।
अनि त्यस ठाउँमा पुग्नु भएपछि उहाँले तिनीहरूलाई भन्नुभयो, परीक्षामा नपर्नका निम्ति प्रार्थना गर। अनि उहाँ तिनीहरूका खुट्टा हानी जतिको दूरीमा जानुभयो र घुँडा टेकेर यसो भन्दै प्रार्थना गर्नुभयो, हे पिता, तपाईँले चाहनुभयो भने यो कटोरा मबाट हटाइदिनुहोस्, तैपनि मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा होस्। अनि स्वर्गबाट एकजना दूत उहाँ कहाँ देखा परे, जसले उहाँलाई सामर्थ्य दिइरहेका थिए। अनि भारी व्यथामा परेर उहाँले अझै यत्न भई प्रार्थना गर्नुभयो। अनि उहाँको पसिना रगतका ठुला ठुला थोपा झैँ भुइँमा खसिरहेको थियो। अनि जब उहाँ प्रार्थनाबाट उठ्नुभयो र आफ्ना चेलाहरू कहाँ आउनुभयो, तब उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेका भेटाउनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र प्रार्थना गर, नत्र तिमीहरू परीक्षामा पर्छौ।
यहाँनिर घोर परिश्रम यहाँनिर प्रार्थना गरेको हामी थाहा पाउँदछौँ।
अनि उहाँले यति सङ्घर्ष गरिरहनु भएको थियो। अनि त्यो कचौरा हटाउनुको लागि यदि तपाईँको इच्छा भयो भने चाहिँ हटाइदिनुहोस् भनिकन प्रार्थना गरिरहेका कुरा उहाँ त्यो मृत्युको डरले चाहिँ त्यो प्रार्थना गरेको होइन। किनभने उहाँले चाहिँ अब के छ, सारा संसारका पापलाई बोकेर लानु छ, सारा संसारमा रहेका हरेक प्राणीको त्यो प्राणलाई, त्यो पापलाई चाहिँ त्यो लानु थियो, मानव जातिको पापलाई बोकेर लानु थियो त्यहाँनिर। अनि उहाँले यस प्रकारले के गरिरहेका थिए, परमेश्वरसँग प्रार्थना गरिरहेका थिए, परमेश्वरसँग उहाँले माग गरिरहेका थिए, सङ्घर्ष गरिरहेका थिए, यो कचौरा चाहिँ हटाइयोस् भनेर। यति साह्रो उहाँले प्रार्थना गरिरहेका थिए, यति साह्रो प्रार्थना गरिरहेका थिए। अनि त्यो उहाँको त्यो पसिना के गरिरहेका थिए, निक्लिरहेका थिए। अनि त्यहाँनिर त्यो ग्रन्थीमा त्यो क्यापिलरीहरू, त्यहाँ धमिनाहरू त्यहाँनिर सबै फाटिकन के गरिरहेका थिए, त्यो रगत चाहिँ पसिनामा मिसिएर यति सङ्घर्ष, यति प्रार्थना, यति मेहनत गरिरहेका थिए, त्यो रगतको थोपा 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 झरिरहेका थिए। यति भयानक उहाँले के गर्नुभयो, त्यो मसिनो मसिनो नसाहरू पनि फाटेर, त्यो नसा फाटेर अनि त्यो पसिनामा मिसेर चाहिँ त्यो के गरे, त्यो रगतको थोपामा परिणत भइकन झरिरहेका थिए। अनि परमेश्वरले त्यो एउटा जिउँदो मण्डली बनाउनको लागि, परमेश्वर बास गर्नको निम्ति, परमेश्वर चाहिँ हामीसँग बास गर्नु चाहनुहुन्छ। अनि त्यो बास गर्नको निम्ति चाहिँ उहाँले यति भयानक, यति सङ्घर्ष के गर्नुभयो, प्रार्थनामा समय व्यतीत गर्नुभयो। चेलाहरूलाई पनि त्यहाँ लिकन प्रार्थना गर्न उहाँले सिकाइरहनु भएको थियो। तर चेलाहरूले नसकेका कुराहरू, चेलाहरू यहाँनिर निदाएका कुराहरूलाई हामी के गर्छौँ, हामी त्यहाँनिर थाहा पाउन सक्छौँ। अनि उनीहरूले प्रभुसँग समय व्यतीत गर्नु सकेन। यति भयङ्कर उहाँले सङ्घर्ष गर्नुभयो। एउटा नयाँ नियमको मण्डली चाँडै हुनेवाला थियो, चाँडै उहाँ क्रुसमा पुग्नु पर्नेवाला थियो। अनि उहाँले प्रार्थनामा सङ्घर्ष गर्नुभयो। प्रार्थना गर्न यति भयानक उहाँलाई खाँचो पर्यो, किनभने त्यो सिकाउनु थियो आउने दिनमा। अघि हामीले बिहान पनि हेरिरहेका थियौँ, प्रभुलाई थाहा छ, सब कुरो थाहा हुन्छ, हामीलाई के चाहिन्छ, कुन आवश्यकता छ, के पर्छ। अनि उहाँले प्रतिज्ञा पुरा गर्नुहुन्छ, हामीले भरोसा चाहिँ पर्नुपर्छ भनिकन हामीले हेरिरहेका थियौँ। आज प्रभुले हामीलाई यो प्रार्थना गर्न सिकाउन चाहनुभयो। अनि हामीले प्रार्थनाका बलिदान गर्नुपर्छ। एउटा प्रार्थना चाहिँ के हो, एउटा बलिदान हो। अनि यो बलिदान चाहिँ कसरी हो भन्दाखेरि चाहिँ, जब यो नयाँ नियमको मण्डली बनाउन लाग्नु भएको थियो, हाम्रा ब्रदर महान सेवक अघि पनि भन्दै थिए, उहाँले यति साह्रो प्रार्थनामा समय व्यतीत गर्नुपर्ने थियो, गर्नु हुँदै थियो, गरिरहेका थियो। परमेश्वरसँग उहाँले सहायता मागिरहनु भएको थियो, त्यो दर्शन मागिरहेको थियो, त्यो भिजन मागिरहेका थियो। त्यो नयाँ नियमका मण्डलीलाई स्थापना गर्नुको लागि उहाँ यति साह्रो घुँडामा जानुभयो, यति साह्रो घुँडामा जानुभयो। पछिबाट हामी 1989 को समयतिर जब हामी उहाँको रुमभित्र पस्यौँ, उहाँको रुमभित्र पस्दाखेरि त्यो जो एउटा ओछ्याउने चट्टाइ हुन्छ, गुन्द्री हुन्छ, त्यहाँ जुन चाहिँ उहाँले टेकेको जग्गा छ त्यो चाहिँ के हो, दुलो परेको थियो। यति भयङ्कर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यति बेला उहाँ मद्रासमा हुनुहुन्थेन, अर्कै जग्गामा हुनुहुन्थ्यो। त्यहाँ जग्गामा कोही एकजना व्यक्तिले त्यहाँनिर निमन्त्रणा दिएर बोलाइरहेको थियो। अनि त्यहाँ जानुको लागि उहाँले 19 दिन 19 रात प्रार्थना गर्नुभयो ब्रदर भक्त सिंहले। अनि त्यसै यो मण्डली स्थापना भएको होइन, त्यसै यो मण्डलीलाई परमेश्वरले आदर दिनुभएको होइन। अनि 19 रात 19 दिन प्रार्थना गरिसकेपछि जब त्यहाँ गयो, अनि त्यहाँ गए पश्चात भयानक जागृति आयो। यति ठुलो काम परमेश्वरको सुरुवात भयो मद्रासबाट। अनि त्यहाँनिर सबै सुनेको कुरा कति तपाईँहरूले होइन सुनिसकेको छ। अब यो बाइबलहरू सबै सिद्धिएका कुरा, बाइबल सोसाइटीमा बाइबल नभएका कुराहरू, सारा मद्रास त्यो प्रकारले एउटा ठुलो जागृतिको साथ काम भयो। अनि नयाँ नियमको मण्डली बनाउनु थियो। अनि उहाँले आफ्ना सहकर्मीहरूलाई लिकन मद्रासदेखि केही किलोमिटर टाढामा गइकन फेरि पनि यो पलारामा भन्ने एउटा पहाडमा उहाँ जानु थियो, ग्यास बत्तीलाई बोकिकन। अनि त्यो पहाड गयो, यात्रा गयो। त्यो यात्रामा माथि जब पुग्यो, अब अन्धकार भयो चारैपट्टि, मद्रासको सहरहरू चकमन्नाले छाइसकेका थिए, सबै मानिसहरू सुतिसकेका थिए। उनीहरू चाहिँ त्यो पहाडमा गइकन प्रार्थनामा समय व्यतीत गर्न गएका थिए। तर त त्यो पहाडमा व्यतीत गर्दाखेरि त्यहाँनिर साँपहरू हिँडिरहेका थिए, त्यहाँनिर बिच्छीहरू हिँडिरहेका थिए, विषालु किराहरूले त्यहाँनिर के गरिरहेका थिए, टोकिरहेका थिए। रातभरि जब टोक्नु आउँछ, उहाँले मार्दै उहाँले प्रार्थनामा सङ्घर्ष गर्नुभयो, प्रार्थनामा परमेश्वरसँग सहायता माग्नुभयो। अनि जब त्यो रात बित्यो अनि जब उहाँहरू झर्नुभयो, अनि फेरि परमेश्वर आफ्नो दाससँग बोल्नुभयो, वचनद्वारा बोल्नुभयो। अब यो प्रकारले नयाँ नियमको मण्डली चाहिँ यो प्रकारले सुरु हुनुपर्छ भनिकन उहाँले के गर्नुभयो, नयाँ मण्डलीलाई प्रेरित 2:42 लिकन उहाँले सबैभन्दा पहिला बप्तिस्माका कार्यलाई उहाँले गर्नुभयो। त्यस पश्चात उपासनाको कामलाई उहाँले सुरु गर्नुभयो। त्यस पश्चात अरू अरू सेवालाई प्रभुले जे दर्शन दिन्छ उहाँलाई त्यही दर्शन दिँदै, तर सजिलोसँग के भएको होइन, मण्डली स्थापना भएको होइन। प्रार्थनाको बलिदानद्वारा, प्रार्थनाको बलि चढाएको कारणले गर्दाखेरि के भए, त्यो नयाँ नियमको मण्डली स्थापना हुन सके। र त्यो जब प्रार्थना गरिन्थ्यो, आगो झर्थे। अनि त्यो समयमा पनि जति बेला यहाँनिर के गरे, सुलेमानले प्रार्थना गरे। प्रार्थना गरिसके पश्चात स्वर्गबाट आगो झऱ्यो भन्छ। यहाँनिर आउनुहोस् त, दोस्रा कोरिन्थी पहिला राजा 18:24 आउनुहोस् न, पढिदिनुहोस् त।
अनि तिनीहरूले आफ्ना देवताहरूको नाम।
या यो माफ गर्नु, दोस्रा उसमा आउनुहोस् न, इतिहासमा, दोस्रा इतिहास यहाँ 6-7 यहाँ 3 पढिदिनुहोस् दया गरी।
अनि जब सबै इस्राएलीहरूले आगो झरेको र त्यस भवनमाथि परमप्रभुको महिमा आएको देखे, तब तिनीहरूले परमप्रभुमाथि भुइँसम्म आफ्ना शिर झुकाएर दण्डवत गरे र यसो भन्दै परमप्रभुको प्रशंसा गरे, किनकि उहाँ भला हुनुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।
यहाँनिर एकपल्ट फेरि 3लाई जोडले दया गरी पढिदिनुहोस् त।
अनि जब सबै इस्राएलीहरूले आगो झरेको र त्यस भवनमाथि परमप्रभुको महिमा आएको देखे,
त्यति नै पढिदिनुहोस्। परमेश्वरको महिमा आगो है, यहाँनिर आगो झरेका कुरालाई हामी थाहा पाउन सक्छौँ। परमेश्वरले यो प्रकारले आज दाउद, यहाँनिर सुलेमानले काम गर्दाखेरि यहाँनिर के भएको छ, यहाँनिर आगो आएको देखेको छु। यहाँनिर आगो झरे अनि त्यो भवनमाथि प्रभुको महिमाले भरिएका कुरा। प्रार्थनामा यस्तो शक्ति, प्रार्थनामा यस्तो भयानक शक्ति थियो, जुन चाहिँ शक्तिद्वारा चाहिँ आज त्यो आगो झार्न सक्षम भए। त आज हाम्रो प्रार्थना पनि त्यस्तै हुनुपर्छ। जब हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनामा त्यो शक्ति चाहिँ आएको हुनुपर्छ। आज हाम्रो प्रार्थनामा चाहिँ धेरैचोटि धेरै समय हामीले प्रतिशोधको प्रार्थना गर्छौँ, बदलाको प्रार्थना गर्छौँ, अनेकताको प्रार्थना गर्छौँ। हाम्रो विचारै ठिक हुँदैन। अनि विचारै ठिक नभए पश्चात हामीले के गरी पठाउँछौँ, परमेश्वरलाई प्रार्थना गर्नुको सट्टामा मान्छेलाई भनेर हामीले के गरिरहेका हुन्छौँ, प्रार्थना गरिरहेका हुन्छौँ। यसर्थ यहाँनिर आगो झरेका कुरा, यहाँनिर आगो झरिए परमेश्वरको शक्ति त्यहाँनिर के भए, प्रकट भएका कुरालाई हामी देखिरहेका छौँ। अब पढिदिनुहोस् त, पहिला राजा 18:24 आइकन पढिदिनुहोस् त।
अनि तिनीहरूले आफ्ना देवताहरूको नाम पुकार र म भने परमप्रभुको नाम पुकार्नेछु। अनि जुन ईश्वरले आगोद्वारा जवाफ दिनुहुनेछ, त्यो ईश्वर नै परमेश्वर हुनुहुनेछ। तब सबै मानिसहरूले जवाफ दिएर भने, यो कुरा ठिक हो।
यहाँनिर के चाहिँ एउटा घटना घटिरहेका छन् भने यहाँनिर चाहिँ एउटा अहाब राजाले चाहिँ एलियालाई चाहिँ के गरिरहेका छ, यहाँनिर दोष लगाइरहेका छ। के तिमी त्यो कष्ट दिने व्यक्ति, इजरायललाई कष्ट दिने व्यक्ति तिमी नै हो भनिकन यहाँनिर सोधिरहेका कुरा हामी थाहा पाउँदछ। पढिदिनुहोस् त 17लाई, पहिला राजा 1:17लाई।
अनि गिलादका बासिन्दाहरूमध्ये एकजना तिशबी एलियाले अहाबलाई भने, परमप्रभु इस्राएलका परमेश्वरको जीवनको शपथ, जसको सामु म खडा रहन्छु, मेरो वचन बिना यी वर्षहरूमा न शीत पर्नेछ न गर्मी।
यहाँनिर अहाब राजासँग त्यहाँनिर बातचित भइरहेको छ यो एलियाको, उल्टा त्यहाँनिर कुरा गरिरहेका छ, तिमीले इजरायललाई कष्ट दिनेछ तिमी होइनौ। अनि उहाँहरू के भइरहेको छ यहाँनिर वाद विवाद। वास्तवमा तिनीहरूले त बाल देवताको पछाडि लागिसकेका छन्। उनीहरू त अब त्यो इजिबेलको टेबलमा त्यो बाल देवताको विभिन्न प्रकारका त्यहाँनिर परमेश्वरको विरोधी भएर यहाँनिर काम गरिरहेको हामीले थाहा, पुरा अध्यायलाई पढ्यो भने हामी बुझ्छौँ। तर अब समय नभएको कारणले गर्दा म छोटकरीमा भन्दैछु। त अब यहाँनिर अहाबलाई एउटा चुनौती दिन्छ, तिम्रो जति भविष्यवक्ताहरू छ तिमी बोलाऊ, अनि म पनि मेरो पनि म गर्छु मेरो गर्ने काम। अब यहाँनिर एउटा यहाँनिर के भन्दैछ, यहाँनिर एउटा सबै प्रकारका सामग्रीहरू बटोल। अब त्यहाँनिर यहाँनिर के गर्नुपर्छ, एउटा यहाँ के गर्नुपर्छ भने त्यो सबै भविष्यवक्तालाई बोलाइकन यहाँनिर बरहरू त्यो एउटा चढाउने एउटा आगो तयार बनाऊ, एउटा वेदी तयार बनाऊ। अब त्यहाँनिर त्यो वेदी तयार बनाइसके पश्चात हामी के गरौँ, त्यहाँनिर प्रार्थना गरौँ। अनि परमेश्वरले जसको प्रार्थना सुन्छ त्यो चाहिँ साँचो परमेश्वर हो भनिकन के गरिरहेका छ, एलियाले त्यो कुरालाई चुनौती दिइरहेका छ। अनि त्यसको बादमा त्यहाँनिर यिनीहरूले यसै गरे, यहाँनिर अहाब राजाका पार्टीले यसै गरे, भविष्यवक्ता बनाए, त्यहाँनिर वेदी बनाए, दाउरा ल्याए, किसिम गरे। अनि उहाँहरूले के गर्नु थाले, कराउनु थाले, प्रार्थना गर्नु थाले, उनीहरूको ईश्वरलाई पुकार्नु थाले। तर जतिकै गरे पनि रातिसम्म भए तापनि के भयो, त्यो वेदीमा आगो खसेन, त्यो जल्नु सकेन। अनि अझै कराउ तिमीहरू, अझै तिमीहरूले पुकार सुन्छ होला भनिकन के भनिरहेको छ, एलियाले भनिरहेको छ। तर त्यहाँनिर त्यो कुनै स्वर्गबाट केही पनि झर्नु सकेन। अनि त्यो अन्तमा अब तिनीहरूलाई पन्साइकन यहाँनिर एलियाले फेरि वेदी बनाए। अब त्यो वेदी बनाइकन दाउरा थाक राखे, अब तिमीले पानी हाल, खने खाल्डा, फेरि पनि सेकेन्ड टाइम पानी हाल, फेरि थर्ड टाइम पनि पानी हाल। अब सम्पूर्ण कुरा त्यहाँनिर वेदीमा चाहिने कुराहरू गरिसकेपछि आफ्ना परमेश्वरलाई उहाँले के गरे, प्रार्थना गरे। अनि प्रार्थना गरेपछि त्यो आगो झरे। अनि त्यो आगो झरे पश्चात परमेश्वरसँग यति फेरि पढिदिनुहोस्, पुकारे 24।
अनि तिमीहरूले आफ्ना देवताहरूको नाम पुकार, म चाहिँ परमप्रभुको नाम पुकार्नेछु। अनि जो ईश्वरले आगोद्वारा जवाब दिनुहुनेछ त्यो ईश्वर नै परमेश्वर हुनुहुनेछ। तब सबै मानिसहरूले जवाब दिएर भने, यो कुरा ठिक हो।
25।
अनि एलियाले बाल देवताका भविष्यवक्ताहरूलाई भने, पहिले तिमीहरूले आफ्ना निम्ति एउटा बर छानेर तयार गर, किनकि तिमीहरू धेरै छौ, अनि आफ्ना देवताको नाम पुकार, तर त्यसमणि आगो चाहिँ नलागोस्।
यहाँनिर अब पढ्दै गयो भने थुप्रो हुन्छ। अनि यहाँनिर अब 29 पद, 30 पद, यहाँनिर 32 पदहरू थुप्रो छ यहाँनिर पदहरू। यति नै बुझौँ। जब एलियाले प्रार्थना गरे अनि स्वर्गबाट आगो झरिकन सम्पूर्ण कुरा भस्म भए। एउटा बलिदान, यहाँनिर प्रार्थनाको बलिदान, एलियाको शक्ति, परमेश्वरसँगको प्रार्थनाको शक्ति एलियामा भइकन त्यहाँनिर के भए, भस्म भए। अनि आगोले न्यायलाई पनि देखाउने काम गर्छ। अनि आगोले जब खरानी बनाउँछ, भस्म पार्छ, अनि मान्छेको यहाँबाट बलिदान जब हुन्छ, त्यहाँनिर जब ठिक प्रकारले हामीले पनि बलिदान गर्छौँ भने हाम्रो अस्तित्वलाई, हाम्रो आफ्नोपनलाई, हाम्रो अहमपनलाई, हाम्रो घमण्डपनलाई पनि के गराइदिन्छ, जलाइदिन्छ। अनि यो प्रार्थनाको शक्ति चाहिँ आज हाम्रो जीवनमा पनि आएको हुनुपर्छ। जब हाम्रो जीवनमा प्रार्थनाको शक्ति आउँछ तब चाहिँ आज हामीले पनि अचम्म अचम्मको काम गर्न सक्छ। यहाँनिर त्यो खरानी बनाउँछ, त्यसको अस्तित्वलाई नै चाहिँ के गर्छ, हराइदिन्छ। अब यहाँ न्यायलाई देखाउँछ। आमोस 2:2 पढिदिनुहोस् त दया गरी। आमोस 2:2।
एउटा आगो पठाइदिनेछु, जसले करियोतका महलहरू भस्म पार्नेछ अनि खैला भैला ललकार र तुरहीको आवाजको साथ मोआब मर्नेछ।
यहाँनिर भन्छ, यहाँनिर म आगो पठाइदिन्छु, कसले किरियतको महलमा भस्म पार्नेछ अनि खैला बाइला हल्ला र तुरहीको ध्वनिको साथ मोआबमा मर्नेछ। यहाँनिर चाहिँ के भन्छ भने यो चाहिँ प्रभुको, परमप्रभुको यहाँनिर के छ, विरुद्धमा यिनीहरू विद्रोही भएको कारणले गर्दाखेरि, यिनीहरूले अपमान गरेको कारणले गर्दा, अपवित्रता गरेको कारणले गर्दा म मोआबको सैनिकलाई पठाइदिकन म के गर्छु, ध्वस्त पारिदिन्छु। अनि एउटा न्याय म त्यहाँनिर के गरिदिन्छु, पठाइदिन्छु। अनि यहाँ न्याय पठाइदिन्छु। अनि यो आगोले त्यो न्यायलाई पनि के गर्छ, देखाउने काम गर्दछ। त आज हाम्रा परमेश्वर चाहिँ एउटा न्यायी परमेश्वर पनि हुनुहुन्छ। उहाँले ठिक प्रकारले गल्ती गर्नेलाई त उहाँले के गर्छ, न्याय प्रकट गर्नुहुन्छ। आज यो मोआबलाई माथि न्याय खन्याएका कुरा अनि त्यो आगोद्वारा भस्म पारेका कुरा परमेश्वरले यो प्रकारले के गर्दै गर्ने काम गर्दै गर्दै अघि के गर्नुहुन्छ, बढाइरहेको हुन्छ। त आज मैले भन्न चाहेको अलिकति जोड दिएको कुरा चाहिँ परमेश्वरलाई जब हामी पुकार्छौँ अनि त्यो शक्ति, त्यो परमेश्वरको शक्ति आज हाम्रो जब जीवनमा आउँछ, तब चाहिँ आज हामीले गरेको प्रार्थनाले चाहिँ मण्डलीमा आएका समस्याहरूलाई, मण्डलीमा आएका परिस्थितिहरूलाई, मण्डलीमा आएका विभिन्न प्रकारका पीडालाई, रोदनलाई हामीले के गर्न सक्छौँ, हटाउन सक्छौँ हामीले हाम्रो प्रार्थनाद्वारा। त आजको दिनमा चाहिँ के भयो भन्दाखेरि प्रार्थनाको शक्ति चाहिँ के भयो, कम्ती भएर गयो। अनि प्रार्थनाको शक्ति कम्ती भएको कारणले गर्दा न त मेरो जीवनमा, न हाम्रो जीवनमा, न त माण्डलिक जीवनमा त्यो शक्ति प्रवेश हुन सकेन। अघिल्लो समयहरूमा त्यो शक्ति प्रवेश भयो। अघिल्लो समयहरूमा उहाँहरूले परमेश्वरलाई दीनतामा, नम्रतामा परमेश्वरलाई सिन्सियर हृदयले के गरे, पुकारे। अनि त्यो शक्ति उहाँहरूको जीवनमा, अनि त्यो पवित्रता उहाँहरूको जीवनमा, त्यो दीनता उहाँहरूको जीवनमा भएको कारणले गर्दाखेरि नै, उहाँहरू एकतामा आएर प्रार्थना गरेको कारणले गर्दा नै त्यो शक्ति प्रदर्शन भयो। अनि त्यो शक्तिले, त्यो आगोले न्याय गर्ने, त्यो प्रार्थनाको बलि चढाएको कारणले गर्दा स्वयं परमेश्वरले नै के गर्नुहुन्थ्यो, हस्तक्षेप गर्नुहुन्थ्यो। अहिलेको समयमा चाहिँ हामीले मान्छेले हस्तक्षेप गर्नुपर्छ, मान्छेले बुझाउनुपर्छ, मान्छेले यो गर र त्यो नगर भन्नुपर्छ। किनभने परमेश्वरले म तिमीहरूको सामु वासस्थान बनाउँछु भन्नुभएको छ। अनि परमेश्वरलाई हामीले त्यो वासस्थान नबनाएको कारणले गर्दा, परमेश्वरलाई चाहिँ हामीले बाहिर निकालिदिएको कारणले गर्दाखेरि हामीले चाहिँ मिलाउनु पो पर्छ। अनि धेरै जग्गा हामीले भन्ने गर्छौँ, यो कहीँ गडबड हुन्छ, कहीँ समस्या हुन्छ, यो त मिलाउने काम होइन। यो मिलाउने काम समाजले गर्छ, बाहिर दुनियाँले गर्छ। मिलाउने काम पुलिस कचहरी कोर्टले गर्छ, मिलाउने काम अरू अरू समाजले गर्छ। तर प्रभुको घरमा चाहिँ मिलाउने काम हुँदैन भन्छु म चाहिँ। जसको हृदयमा प्रभु बास गरेको छ उसले सम्पूर्ण कुरा थाहा पाउँछ, उसले आफूले आफूलाई सरेन्डर गरिहाल्छ। आफ्नो अस्तित्वलाई मेटाएर पनि परमेश्वरको कामका लागि परमेश्वरलाई स्थान दिएको खण्डमा मेरो कारणले गल्ती भयो, मेरो कारणले गर्दा मैले पाप ल्याएँ भनेर आफै सरेन्डर गर्यो भने के भयो, आफै मिलिगयो। तर अहिलेको दिनमा त्यो मिलान भन्ने कुराहरू, मिल्ने भन्ने कुराहरू छँदै छैन। किन छैन? परमेश्वरलाई बास गर्ने जग्गा नै मैला बनाइदिएको कारणले गर्दा त्यहाँनिर परमेश्वर बासै बस्नु सक्नुहुन्न। अनि बास नसक्नु भए पश्चात अब संसारको जस्तो कुरा आयो, संसारले जस प्रकारले मिलाउँछ, बातचित गर्छ, एउटा एकपटक बात गर्यो, दोस्रो पटक बात गर्यो, तेस्रो पटक बात, यसरी के गर्छ संसारले चाहिँ काम गर्छ भने आज प्रभुको घरमा त यो नहुनुपर्ने। किन भयो भन्दाखेरि प्रार्थनाको शक्ति चाहिँ के भयो, कम्ती भएर गयो। आज न तपाईँले प्रार्थनाले सुन्छ, न मेरो प्रार्थनाले सुन्छ, कसैको प्रार्थनाले पनि सुन्दैन। तर जति बेला एउटा कुरा आज मैले किन यो दोहोऱ्याउँदैछु भन्दा पुरा प्रभुले जो काम सुरु गर्नुभयो, परमेश्वरले त्यो नयाँ मण्डली, नयाँ युगको मण्डली बनाउँदाखेरि यति प्रार्थनामा सङ्घर्ष गर्नु पर्यो, त्यो खुन त्यो पसिनामा मिलाएर बगाउनु पर्यो भने जब ब्रदर भक्त सिंहले यो कामलाई सुरु गर्नु पर्यो, अनि त्यो नयाँ नियमको मण्डली स्थापना गर्दाखेरि फेरि उहाँले पनि त्यस्तै सङ्घर्ष गरिकन, त्यस्तै मेहनत गरिकन, प्रभुसँग सोधी सोधिकन उहाँले त्यो कामलाई सुरु गर्नुभयो भने पहाडको काम जसरी सुरु भयो, 1947मा कालिम्पोङबाट पनि जुन काम सुरु भयो, अनि उहाँहरूले पनि यति प्रार्थनामा सङ्घर्ष गरे भन्छ, यति मेहनत गरे, यति मेहनत गरे, उहाँले 8 बजेदेखि प्रार्थना सुरु गरेर बिहान 4 बजीसम्म, आज होइन भोलि होइन, निरन्तर निरन्तर कैयौँ दिन कैयौँ रात उहाँले के गरे? प्रार्थनामा सङ्घर्ष गरे। प्रार्थनामा यति सङ्घर्ष गरे भन्छ उहाँहरूले कहिले पनि प्रार्थना गर्नुदेखि डराएन भन्छ। प्रार्थनाको बलिदान उहाँहरूले चढाए, जसको कारणले गर्दाखेरि आज त्यो शक्ति फैलिँदा गयो, फैलिँदा गयो। त्यो शक्ति फैलेर कहाँ कहाँ गयो? त्यो शक्ति फैलेर नेपाल गयो, त्यो शक्ति फैलेर भुटान गयो, त्यो शक्ति फैलेर दार्जिलिङ डिस्ट्रिक्टको विभिन्न जग्गामा बढेर गयो। अनि उहाँले जहाँ जहाँ जुन जुन भूमिमा गएर पाइला टेक्थे, अनि त्यो भूमिमा गएर पाइला टेक्दाखेरि परमेश्वरले आवाजलाई सुन्नुहुन्थ्यो, परमेश्वरले प्रार्थनालाई सुन्नुहुन्थ्यो। त्यो राणा शासनको समयमा पनि उहाँहरू भित्र पस्न नपाउँदा पनि त्यो काकरभिट्टाको बोर्डरमा आएर नेपाल हामीलाई दिनुहोस् भनिकन उहाँले प्रार्थना गरे। अनि त्यो प्रार्थनाको प्रत्युत्तर आज पाउन सक्यौँ हामीले। हाम्रो पिता पुर्खाले, हाम्रो अग्रजहरूले जुन प्रकारले प्रार्थना गरे, जुन प्रकारले एउटा अचम्म अचम्मको कामहरू गरे, त्यो काम आज हामीले गर्नु सकिरहेका छैनौँ। आज हामीले आज यस ठाउँमा आइकन विभिन्न जग्गाबाट भेला भइकन आज यस ठाउँमा जुन बेरसभा मण्डलीमा यो एउटा आनन्दको दिन, खुसीको दिन, अनि परमेश्वरले जो आशिष दिनुभयो, यो भौतिक आशिष, त्यसको निम्ति आज उहाँलाई समर्पण गर्नुको लागि अनि प्रभुको आवाज नहुन्जेलसम्म हामीलाई यो घरमा रहिकन सेवा गर्नु, उपासना गर्नु, भक्ति गर्नुको लागि एउटा असल घर परमेश्वरले के गर्नुभएको छ? दिनुभएको छ। अब यो असल घर दिनु भइसके पश्चात हामी जिउँदाहरूले चाहिँ अब रहिकन हामीले फेरि पनि जो हाम्रो पिता पुर्खाले जसरी प्रभुले गर्नुभयो प्रार्थना, जसरी ब्रदर भक्त सिंहले गर्नुभयो, जसरी हाम्रो पिता पुर्खाले प्रार्थना गर्नुभयो, अनि यही जग्गाको मण्डली बनिँदा आज हाम्रो दाजु एनोस यहाँनिर हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। म कसरी आएँ भनिकन उहाँले भन्नुहुन्थ्यो, मैले वचन पाएँ, तिमी यतापट्टि जाऊ, यो जग्गामा जाऊ, यहाँनिर पानी छ, यो पानीको यस्तो यस्तो जग्गामा तिमी गइकन त्यहाँ काम गर्नुपर्छ। प्रार्थनाको शक्ति लिएर आए। प्रार्थनाको शक्तिमा परमेश्वरले हाम्रो बाजेहरूलाई यहाँनिर आप्पालाई, अघि मैले नामले म त बिर्सेछु उहाँको नाम के पो थियो हजुर, यहाँ उहाँ हाम्रो बाजे, मैले पनि भेट्ने मौका पाएँ उहाँलाई। धेरै अगाडि सानो झुप्री घर थियो, त्यति बेला नयाँ सालको सेवकाईमा म पनि आएको थिएँ यहाँनिर एकपटक। अनि उहाँसँग हाम्रो ब्रदर दिलीपसँग हामीले भेटघाट गर्ने मौका पायौँ, अरू अरू दासहरूसँग पनि भेटघाट गर्ने के म मौका पायौँ। अनि उहाँहरूले यो बुटवल मण्डली सुरुको मण्डली होइन, यहाँबाट सबैभन्दा सुरु। अनि उहाँहरूले ती पिता पुर्खाहरूले जुन सङ्घर्ष गरे नि, जुन चाहिँ प्रार्थना गरे, जुन चाहिँ अनुशासनमा रहे, अनि त्यसको फलस्वरूप आज चारैपट्टि के भयो? प्रार्थनाको उत्तरमा परमेश्वरले जिउँदो मण्डली बनाउनु भयो, एउटा अद्भुत काम परमेश्वरले गराउनु भयो। त्यसै भएन, त्यो प्रार्थनाको बलिदानद्वारा, प्रार्थनाको शक्ति प्रदर्शन गरेको कारणले गर्दाखेरि परमेश्वरले अचम्मको काम गर्नुभयो। अब हामीले आज यो घर अर्पण गर्न आएका छौँ, अनि हामी सबैले अब अर्पण गरिकन नयाँ प्रकारले, नयाँ जोसले, नयाँ तरिकाले हामीले के गर्नुपर्छ? फेरि त्यो परमेश्वरको शक्तिलाई हामीले बटुल्नुपर्छ। अनि त्यो शक्ति लिकन जब हामी काम गर्दै जान्छौँ भने टुटेको, फुटेको, डिभिजन भएको, गडबड भएको, मन नमिलेकोहरू सबै मिल्दै जान्छ, सबै मिल्दै जान्छ। चाहे यहाँ होस्, चाहे भारतमा होस्, जहाँसुकै किन नहोस्, हामीमा सबैमा मेल भएर जान्छ। त प्रार्थनाको बलि चाहिँ हुनु पर्यो, प्रार्थनाको बलिदान चाहिँ हामीले गर्न सक्न पर्यो। एक दिन होइन, एक घन्टा होइन, एक रात होइन, तर कैयौँ रात, कैयौँ समय उपास प्रार्थना, सारा रातको प्रार्थना, व्यक्तिगत प्रार्थना, हाम्रो घरमा प्रार्थना, अनि त्यो प्रार्थनाले मात्र शक्ति ल्याउनेवाला छ। त्यो प्रार्थनाले मात्रै मिलान ल्याउनेवाला छ। त्यो जब आगो झर्छ नि, तब त्यो आगोले मान्छेको घमण्डलाई तोडिदिनेवाला छ, मान्छेको अहमलाई तोडिदिनेवाला छ। नमिल्ने कुरालाई मिलाउनुको निम्ति उसले आफैले आफैलाई सरेन्डर गरिहाल्छ। प्रार्थनाको शक्ति, त्यो आगो झर्दैछ अनि जब आगोले भस्म पार्छ त्यति बेला त्यो खरानी मात्रै रहन्छ। त्यो खरानी भइसकेपछि त्यसको मोलै छैन, त्यसको अस्तित्वै छैन। त्यो खरानी केमा काम लाग्छ? अब केमा पनि काम लाग्दैन, सायद मलमा काम लाग्छ होला। अनि त्यो जग्गामा, त्यो अवस्थामा चाहिँ हामी जब आइपुग्छौँ भने हामीले नयाँ प्रकारले फेरि के गर्न सक्छौँ? काम गर्न सक्छौँ। अब दोस्रो कुरा चाहिँ हामी हेर्छौँ, अब परमेश्वरको महिमा झरेका कुरा, परमेश्वरको महिमा प्रकट भएको कुरा। अब परमेश्वरको महिमा चाहिँ कसरी हामीले थाहा पाउने त? परमेश्वरको महिमा चाहिँ उहाँले एउटा प्रेम बोकेर आउनुहुन्छ। उहाँको महिमा चाहिँ एउटा पवित्रतामा आउनेवाला छ। उहाँको महिमा चाहिँ एउटा न्यायमा के गर्नेवाला छ? प्रकट हुनेवाला छ। अनि उहाँको महिमा चाहिँ त्यो बिजुलीमा के गर्नेवाला छ? प्रकट हुने। विभिन्न रूप, विभिन्न प्रकारले, विभिन्न तरिकाले उहाँले आफ्नो महिमा प्रकट गर्नुहुन्छ। यहाँनिर आउनुहोस् त, एक्सोडस 16:10, प्रस्थान 16:10।
अनि यस्तो भयो, हारूनले इस्राएलीहरूको सारा समुदायसित कुरा गर्दै गर्दा तिनीहरूले उता उतातिर हेरे, अनि हेर, परमप्रभुको महिमा बादलमा देखा पर्यो।
परमेश्वरको महिमा चाहिँ बादलमा देखा पर्यो भन्छ। परमेश्वरको महिमा कहाँ देखा पर्यो? यहाँनिर बादलमा देखा पर्यो। अब परमेश्वरको महिमा हामीले भनिरहेका छौँ। परमेश्वरको महिमा नै के भन्छ? देखा पर्नु, प्रकट हुनु। तर अब हामीले त देखेका छैनौँ, फेरि महिमा भन्ने कुरा गरिरहेका छौँ। मैले भने परमेश्वरको महिमा त्यो प्रेममा आइरहेको हुन्छ, त्यो पवित्रतामा आइरहेको हुन्छ, त्यो न्यायमा आइरहेको हुन्छ परमेश्वरको महिमा। यहाँनिर चाहिँ त्यो बादलमा देखा परिरहेका कुरा, यसैको 24:16-17, यो चाहिँ आगोको रूपमा।
अनि सिनाई पर्वतमाथि परमप्रभुको महिमाले बास गर्यो। अनि 6 दिनसम्म बादलले त्यसलाई ढाकिराख्यो। अनि सातौँ दिनमा उहाँले बादलको बीचबाट मोशालाई बोलाउनु भयो। अनि इस्राएलीहरूको दृष्टिमा त्यस पहाडको टाकुरामाथि परमप्रभुको महिमाको दृश्य चाहिँ भस्म पार्ने आगो जस्तो थियो।
परमेश्वरको महिमा चाहिँ भस्म पार्ने यहाँनिर के जस्तो? आगो जस्तो। अनि यहाँनिर सिनाई पर्वतमाथि प्रभुको महिमाले बास गर्यो अनि 6 दिनसम्म बादलले त्यसलाई ढाकिराख्यो। अनि यहाँनिर त्यस पश्चात इजरायलीहरूको दृष्टिमा त्यो पहाडको टाकुरामाथि परमप्रभुको महिमाको दृश्य चाहिँ भस्म पर्ने आगो जस्तो के गरे? देखा पर्यो भन्छ। यहाँनिर परमेश्वरको महिमा परमेश्वरले विभिन्न प्रकारले प्रकट गर्नुभएको छ। मोसालाई त्यो पोथ्रामा आगो जलिरहेको यसबाट आवाज परमेश्वरले दिइरहनु भएको छ। अनि परमेश्वरसँग यहाँनिर वार्तालाप पनि यहाँनिर भइरहेको छ। यहाँनिर उहाँको उपस्थिति, त्यो उहाँको उपस्थिति यहाँनिर दिनुहुन्थ्यो। यहाँनिर आउनुहोस् त, यहाँनिर प्रस्थानकै 40:34-35।
तब बादलले बेगुनी पहाडलाई ढाक्यो र परमप्रभुको महिमाले निवास स्थानलाई भरिदियो। अनि बेगुनी पहाडमाथि बादल बसिरहेको र परमप्रभुको महिमाले निवास स्थानलाई भरेको हुनाले मोशा त्यसभित्र पस्न सकेनन्।
त्यो समयमा अब त्यो निवास स्थानमा परमेश्वरको वासस्थान परमेश्वर रहनुहुन्थ्यो। त्यो करूबहरूको बिचमा उहाँको उपस्थितिमा त्यसो निवास स्थानमा त्यहाँनिर के गर्ने? प्रभु बोल्ने काम गर्नुहुन्थ्यो। त्यहाँनिर उहाँको महिमाले त्यस निवास स्थानलाई चाहिँ के भयो? यहाँनिर भरिदिएका कुरा यहाँनिर त्यो बादलको रूपमा विभिन्न रूप। अब अझै भन्छ मुसाले, मुसाले भन्छ प्रभुलाई, होइन, तपाईँको महिमा मलाई देखाउनुहोस् भनिकन भनिरहन्छ। महिमा देखाउनुहोस् भनी यहाँनिर यसैको 33:22 आउनुहोस् त।
अनि यसो हुनेछ, मेरो महिमा त्यहाँबाट भएर जाँदा म तिमीलाई त्यस चट्टानको धाँधोभित्र राख्नेछु। म आफ्नो त्यहाँबाट भएर जाँदा तिमीलाई आफ्नो हातले ढाक्नेछु।
अच्छा, यहाँ धाँधोलाई चाहिँ अलिकति सजिलो पाराले के भन्ला यो धाँधोलाई? कसैलाई थाहा छ? धाँधोभित्र भन्दैछ नि यहाँनिर, धाँधोको केही छन् अलिक सजिलो पारिएपछि हजुर, एकदम एकदम अब अप्ठ्यारो, त्यसलाई त्यो के भन्छ, त्यो चट्टान चाहिँ, त्यो चट्टानमा यहाँनिर के भन्दैछ भने यस्तो हुनेछ, मेरो महिमा त्यहाँबाट भएर जाँदा म तिमीलाई त्यस चट्टानको धाँधोभित्र राख्नेछु। त्यस चट्टानको जब म प्रकट हुन्छु, जब म आउँछु, तिमी चाहिँ त्यो धाँधोभित्र राख्नेछु। अनि यहाँ भन्दैछ, आफू त्यहाँबाट भएर जाँदा तिमीलाई म आफ्नो हातले ढाक्नेछु। परमेश्वरको अनुहार त देख्नु सक्दैन थियो, अनि त्यहाँ हात राख्ने काम गर्थ्यो। अनि त्यो चट्टानमा उभिनु लगाइरहेको थियो प्रभुले उहाँलाई। अनि अझै त्यो चट्टान चाहिँ एकदमै अप्ठ्यारो प्रकारको, अब अप्ठ्यारो, त्यो धाँधो भन्ने चाहिँ अप्ठ्यारो प्रकारको एउटा के क्रिटिकल या के यस्तै के होला हो। अनि त्यो धाँधोभित्र भएर म चाहिँ देखा पर्छु। अनि त्यो बाटो भएर जाँदा यो अनुहार चाहिँ म हातले छेल्छु, अनि तिमीले पछाडिको पर्सन मात्रै तिमीले के गर्छौ, देख्नु सक्छौ भनिकन मुसालाई के गरिरहेका छ, यो कुरा गरिरहेका छ। त जे होस्, परमेश्वर घरि आगोद्वारा प्रकट भए हुनु चाहनुहुन्थ्यो, घरि बादलद्वारा, किनभने उहाँलाई देख्नु सक्दैन थियो। अनि मुसा पनि त्यो सिनाई पर्वतमा जाँदाखेरि जब तल झऱ्यो, उहाँको अनुहार चाहिँ यति झलमल भएको थियो, यति झलमल, अनि त्यहाँको इजरायलीहरूले के गरेन, देख्नै सकेन भन्छ। प्रभुका महिमाको झलक मुसामा पनि के भयो, देखा परे, अनि त्यो हेर्नै सकेन भन्छ। यसरी परमेश्वरको महिमा चाहिँ विभिन्न प्रकारले, त्यो उहाँको पवित्रता, उहाँको प्रेमले, यहाँ अरू पनि वचनहरू देखाउन भ्याउँदैन, उहाँको प्रेमले उहाँहरूले त्यो न्यायको रूपमा, अनि उहाँले यस प्रकारले के गर्यो, बादलको रूपमा, अनि त्यो घर महिमाले भरिन्थ्यो भन्छ। परमेश्वरको भनौँ अब अझै उपस्थितिले भरपुर भयो, उहाँको उपस्थितिले। त्यसै कारण आज युसुफ मिश्र देशमा गयो। मिश्र देशमा जाँदाखेरि त्यो अन्य जातिको देशमा, त्यो मूर्ति पूजाको देशमा, त्यो अन्धकारको देशमा जाँदाखेरि तर युसुफसँग पनि के भयो, प्रभुको उपस्थिति गयो, प्रभुको उपस्थिति गयो। अनि प्रभु सँगसँगै गएको कारणले गर्दाखेरि, उहाँले उपस्थितिलाई बोकेर गएको कारणले गर्दाखेरि पछि ऊ त्यस देशको के भयो, एउटा शक्तिशाली राजामुनि भयो। प्रभुले मुसालाई पनि त्यही प्रकारले नै के गर्नुभयो, प्रयोगमा ल्याउनु भयो। आज हामी एउटा मण्डलीदेखि अर्को मण्डली जाँदाखेरि के मैले परमेश्वरको उपस्थिति बोकेर गएको छु? त्यो चाहिँ एउटा प्रश्न छ। हामी जहीँ पनि सेवा गर्नेहरू, हामी जहाँ पनि जान्छौँ, परमेश्वरको उपस्थिति बोकेर गएका छैनौँ भने हामीले जतिकै वचन दिउँ, जतिकै बाइबलको नलेज दिउँ, हामीले त्यहाँनिर जीवन चाहिँ हुँदैन। जीवन छैनन् भने त्यहाँनिर अतृप्ति, जीवन छैन भने त्यहाँनिर असन्तुष्टि, जीवन पाएन भने त्यहाँनिर वाद विवाद, जीवन पाएन भने त्यहाँनिर गडबडको कुराहरू आउँछ। सेवा गरिसके पश्चात असन्तुष्टि भइहाल्छ। किन? वचन दिने पनि प्रभुको उपस्थितिमा, प्रभुलाई बोकेर प्रभुको उपस्थितिमा गएन, अनि मण्डली पनि प्रभुको उपस्थितिमा रहेको हुँदैन। त्यसले गर्दाखेरि आज यो अर्पणको सेवाले, अर्पण अर्पण भनिरहेका छौँ हामीले। यो अर्पण आज हामीले गर्नुपर्ने अर्पण, जब हामी अर्पण गर्छौँ नि, परमेश्वरले एउटा नयाँ काम फेरि के गर्नुहुन्छ, नयाँ काम परमेश्वरले गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई एउटा रिन्यू गर्ने मौका, नवीनकरण गर्ने मौका पनि परमेश्वरले के गर्नुभएको छ, दिन चाहिरहनु भएको छ। यो चाहिँ एउटा परमेश्वरको कति ठुलो प्रबन्ध। यसै कारण त्यो उहाँ चाहिँ महिमा लिएर आउनुहुन्छ भने उहाँ प्रेम बोकेर आउनुभएको छ तपाईँ र म कहाँ। प्रेमलाई लिएर उहाँले जो प्रतिज्ञा दिनुभएको छ नि, त्यो प्रतिज्ञालाई उहाँले कहिले पनि विफल नै गर्नुहुन्न। तपाईँ र मलाई उहाँले सम्हाल्नुको लागि, बनाउनुको लागि, परमेश्वर तपाईँ र ममा आएर बास बस्नुको लागि, तपाईँ र मद्वारा फेरि काम गर्नुको लागि परमेश्वर पवित्रता लिइकन आउनुभएको छ, प्रेमलाई बोकेर आउनुभएको छ। परमेश्वरको यो चाहना, परमेश्वरको एउटा ठुलो मकसद चाहिँ आज यहाँ हामी के गर्छौँ, यो अर्पणको सेवाले हामी थाहा पाउँछौँ। अब चाहिँ परमेश्वर त्यति बेला त्यो बादलको रूपमा आउनुभयो, परमेश्वर प्रेम बोकेर आउनुभयो, अनि परमेश्वरले त्यो छायाको रूपमा आउनुभयो। पुरानो समयमा विभिन्न प्रकारले त्यो मन्दिरमा, त्यो निवास स्थानमा उहाँले आफ्नो महिमा के गर्नुभयो? प्रकट गर्नुभयो। सुलेमानले जब त्यो मन्दिरलाई समर्पण गरे, त्यो घर त्यो बादलले भरियो, महिमाले भरियो, परमेश्वरको उपस्थितिले भरियो। त्यसको ठिक यतापट्टि चाहिँ अब नयाँ युगमा, नयाँ नयाँ समयमा चाहिँ परमेश्वरले केद्वारा अहिले चाहिँ माननीय रूपमा परमेश्वरले बास बस्न चाहनुभयो। यहाँनिर यूहन्ना 1:14।
अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। अनि हामीले पिताका एकमात्र जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ।
उहाँ चाहिँ वचन शरीर हुनुभयो अनि हाम्रो मध्यमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। अनुग्रह र सत्यताले पूर्ण भएर के गर्नुभयो? बास गर्नुभयो। अब परमेश्वर चाहिँ तपाईँ र मलाई एउटा जीवित मन्दिर बनाइकन त्यो मन्दिरभित्र परमेश्वर बस्न चाहनुभयो। अब त्यो मन्दिर कति पवित्र हुनु पर्यो, कति चोखो हुनु पर्यो, त्यसै बास बस्नु सक्नुहुन्न परमेश्वर। पुरानो नियममा मन्दिरमा बनाएको मन्दिरमा ढुङ्गा, काठ, फलाम, धेरै प्रकारका मन्दिर, त्यहाँनिर धेरै प्रकारका सामग्रीले बनाएको मन्दिरमा त्यो निवास स्थान राखेका परमेश्वरको उपस्थिति दिनुहुन्थ्यो भने अब चाहिँ हामीसँग बास गर्नु चाहनुभएको प्रभु तपाईँ र मलाई त्यो मन्दिर बनाउनु भयो अनि त्यो मन्दिरमा बास बस्नुहुन्छ। अनि त्यो मन्दिर चाहिँ आज तपाईँ र मैले कस्तो पाराले राखेका छौँ, यहाँनिर त्यो प्रश्न छ। यहाँनिर परमेश्वरको त्यो विश्वासद्वारा त्यो महिमा चाहिँ यहाँनिर बसेको, यहाँनिर याकुब 2:1
हे मेरा भाइहरू हो, महिमाको प्रभु अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टमाथि तिमीहरूको विश्वास बिना पक्षपातको होस्।
यहाँनिर महिमा प्रभु अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टमाथि तिमीहरूको विश्वास पक्षपात बिनाको होस्। महिमा यहाँनिर हे मेरा भाइहरू, महिमाका प्रभु अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टमाथि तिमीहरूको विश्वास पक्षपात बिनाको होस्। परमेश्वरको महिमा चाहिँ विश्वासद्वारा आज हाम्रो जीवनमा रहेको परमेश्वर, त्यो विश्वासद्वारा तपाईँ र मैले परमेश्वरलाई विश्वास गरेका हौँ भने त्यो महिमा तपाईँ र मैले आज कायम गर्नुपर्ने। अनि त्यो ख्रीष्टको महिमाको चाहिँ अब हामी सहभागी हुनुपर्छ। ख्रीष्टको महिमाको सहभागी परमेश्वर तपाईँ र ममा बास गर्नुहुन्छ। अनि त्यसमा हाम्रो सहभागी यूहन्ना 17:22 चाहिँ पढिदिनुहोस्।
अनि जसरी हामी एक हौँ, त्यसरी नै तिमीहरू पनि एक हौ भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिमीहरूलाई दिएको छु।
तपाईँले मलाई दिनुभएको महिमा मैले उनीहरूलाई दिएको छु। परमेश्वरले त्यो महिमा हामीलाई दिनुभएको छ, चेलाहरूलाई दिनुभयो। जसरी हामी एक छौँ उसरी नै उनीहरू पनि एक हुन्। जब एक हुन्छौँ परमेश्वरको घरमा, लोकल लोकल मण्डलीमा, परिवार परिवारमा, विश्वव्यापी मण्डलीमा परमेश्वरले के गर्नेको त्यो रहेको चाहनुहुन्छ। आज हाम्रो विश्वव्यापी मण्डलीको लिङ्क कस्तो छ, लोकल मण्डलीको लिङ्क कस्तो छ अहिलेको समयमा? यति आवश्यक कुरा हो। जब लिङ्क टुट्छन् त्यहाँनिर हामी खालि लोकल मण्डली मात्र बाँचिरहेका हुन्छौँ। लोकल मण्डलीको आफ्नो क्षमता छ, आफ्नो अधिकार छ, सम्पूर्ण सेवा उहाँले गर्नु सक्छ अनि गरी पनि रहेको छ। तर आज हामीलाई एउटा लिङ्क चाहिँ चाहिन्छ, प्रार्थनाको सपोर्ट हामीलाई चाहिन्छ, समय समयमा सरसल्लाहको हामीलाई सपोर्ट चाहिन्छ, सबै एका दोस्राको मण्डलीमा। अनि त्यो लिङ्क चाहिँ बनाइराख्नुपर्छ। यहाँनिर यही कुरा यहाँनिर हामी पढेको एक छौँ भने उसरी नै पनि एक तिमीहरू पनि एक, उनीहरू पनि एक हुन् भनेर मलाई दिनुभएको महिमा मैले उनीहरूलाई दिएको छु। जब एक छ तब चाहिँ परमेश्वरको उपस्थितिले, जब एक छ परमेश्वरको त्यो महिमाले के गरिरहेका हुन्छन्? काम गरिरहेका हुन्छन्। जब हामी टुक्रा टुक्रा हुन्छौँ भने परमेश्वरले आफ्नो काम गर्नु सक्नुहुन्न। टुक्रा टुक्रामा परमेश्वरले यो टुक्रा टुक्रा चाहनै भएको छैन। जसरी पिता, पुत्र, पवित्र आत्मा एक हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि एक हौ भनिकन परमेश्वरले भन्नुभयो। अनि तिमीहरू एक हुन्छौ भने तिमीहरूको म मेरो महिमा प्रकट गर्छु। अब परमेश्वरको महिमा प्रकट हुनु दिनु नदिनु, परमेश्वरसँग सम्भागी हुनु नहुनु मेरो अनि हाम्रो कर्तव्य हो। र हामीले कुन प्रकारले चाहिँ त्यो महिमा ल्याउनुको लागि कार्य गरिरहेका छौँ, काम गरिरहेका छौँ, कतिको आज हामीले प्रार्थना गरिरहेका छौँ। त्यो महिमा बास गर्नको लागि, प्रवेश गर्नको, उपस्थिति दिनुको लागि त्यो मन्दिर तपाईँ र मैले चोखो राखेका छौँ कि अपवित्र राखेका छौँ? अनि त्यो चोखो जग्गामा मात्र परमेश्वर अहिलेको युगमा तपाईँ र मसँग डाइरेक्ट प्रभु येशू मसीह बस्नु चाहनुभयो। पुरानो समयमा मन्दिरमा, अनि यो नयाँ समयमा, नयाँ युगमा, नयाँ करारमा तपाईँ व्यक्ति व्यक्तिसँग। त आज हाम्रो अवस्था चाहिँ अब के छ अनि अब हामीले अब परमेश्वरको महिमालाई कायम राख्न गर्छौँ भने चाहिँ असल कामद्वारा हामीले के गर्नुपर्छ? असल कामद्वारा हामीले प्रकट गर्नुपर्छ। मत्ती 5:16।
त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखून् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
यहाँनिर अब हामीले चाहिँ के गर्न पर्ने? ज्योति मानिसहरू कहाँ चम्कोस् अनि तिनीहरूको असल कामहरूद्वारा असल काम प्रदर्शन चाहिँ आज हामीले गर्न सक्नु पर्यो। असल काम मण्डलीमा, परिवारमा, घर घरानामा हाम्रो चालचलनले, हाम्रो बानीले, हाम्रो बोलीले, हाम्रो व्यवहारले तब संसारको मानिसहरूले थाहा पाउन सक्छ। अब भोलिको दिन हाम्रो यहाँनिर अब प्रचारको काम हुनेवाला छ। हाम्रो कस्तो डिसिप्लिन त्यहाँनिर प्रस्तुत हुन्छ, कस्तो व्यवहार हामीले त्यहाँनिर प्रकट गर्न सक्छौँ, त्यो व्यवहारले संसारका मान्छेहरू के हुन्छ? आकर्षण हुन्छ। हामीले शब्द परमेश्वरको वचन फ्याँकिरहेका हुन्छौँ अनि हामीले लामो वचन फ्याँक्नु पर्दैन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्यो भने त्यो प्रेमले उनको जीवनमा परमेश्वरको प्रेम पसिरहेको हुन्छ, कानमा गुन्जिरहेको हुन्छ। अरे परमेश्वरको प्रेम, परमेश्वरले प्रेम गर्छु भन्दैछ, उनले उसको कानमा गुन्जाउँदै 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 घर जान्छ। अनि त्यो घरमा गएर उसको हृदय बेचैन हुन्छ, अशान्ति हुन्छ। त्यहाँनिर यो परमेश्वरले तपाईँलाई शान्ति दिन्छ भनेपछि त्यो शान्ति परमेश्वरको शब्द हो नि। त्यो परमेश्वरले शान्ति दिनु यो पृथ्वीमा आउनु भएको हो नि त। अनि हामीलाई त्यो शान्ति शब्द जब हामीले फ्याँक्छौँ त फ्याँक्ने व्यक्ति कस्तो छ, म कस्तो छु उसो भए त्यसमा भर पर्छ, त्यसमा भर पर्छ। हामीले हाम्रो कामद्वारा चाहिँ के गर्नु? प्रकट गर्नु भन्छ। तब चाहिँ तिमीहरूको पिताको महिमा गरून्। त्यसरी आज हामीले महिमा गरौँ, किन परमेश्वर हामीसँग बास बसिरहेको हुन्छ, परमेश्वरले हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। तब जब गीत गाइन्छ, गीतको शब्दले नै के हुन्छ? उनीहरू कायल हुन्छ। बाजा बजाएको देखेर कायल हुन्छ। हाम्रो कर्म देखेर उहाँहरू के हुन्छ? कायल हुनेवाला छ हाम्रो कर्मलाई देखेर। र यसै कारण यहाँनिर अब हामीले हाम्रो बोली वचनद्वारा, हाम्रो व्यवहारद्वारा हामीले के गर्नुपर्छ? प्रकट गर्नुपर्छ। बोली वचनद्वारा परमेश्वरलाई हामीले महिमा दिन, अनि परमेश्वरको महिमा हामीलाई दिएको छ परमेश्वरले। आज हामीले प्रार्थना कुन प्रकारले गर्दैछौँ? त्यो शक्ति तपाईँ र मेरो जीवनमा आयो कि आएन? त्यो शक्ति तपाईँ र मेरो जीवनमा के हुनुपर्छ? प्रकट हुनुपर्छ। हामीले हाम्रो बोली वचनद्वारा तिमीहरूको बोली चाहिँ अनुग्रह सहितको होस् भनेर कहाँ लेखेको छ? दया गरी कसैले पायो भने पढिदिनुहोस्, दया गरी पढिदिनुहोस्। म अब धेरै जान्न, म छोटकरीमा जान चाहँदैछु।
हाम्रा पिता परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
अनुग्रह र के त्यो बोलीको कुरा होइन हजुर, बोलिएको वचन हजुर, सधैँ अनुग्रह र केले नुनले स्वादिलो पारेका होस्। अब त्यो नुनले स्वादिलो पारेका होस्। आज साँच्चै क्रिस्चियन जीवनमा बोली चाहिँ एकदमै मुख्य हो। यही बोलीले झगडा गर्छ, झगडाको बोली निक्लिरहेको हुन्छ। यही बोलीले हामीले धेरैजनालाई ठोक्कर खुवाइरहेको हुन्छ। यही बोलीको द्वारा नै हामी के गरिरहेका हुन्छौँ, एका दुस्रामा भुल बुझाबुझ गरिरहेका हुन्छौँ। यही बोलीद्वारा त्यसले मलाई यसो भन्यो, उसले मलाई यसो भन्यो भनेर के गरिरहेका हुन्छौँ, शङ्का गरिरहेका हुन्छौँ। यो बोलीले गर्दा के हुन्छ, झगडा हुन्छ। यो बोलीले नै हाम्रो जीवनमा छतविछत बनाउँछ। त्यसले गर्दाखेरि परमेश्वर प्रभु येशू मसीह हाम्रो एउटा नमुना हुनुहुन्छ। जब क्रुससम्म पनि के भयो, उहाँ चुपचाप चुपचाप बस्नुभयो, शब्द निकाल्नु भएन। चाहेको भए उहाँले सक्ने थियो, चाहेको भए उहाँले जे पनि गर्नु सक्ने थियो, उहाँ आकाश र पृथ्वीको मालिक। तर तपाईँ र मलाई यो पृथ्वीमा मेरो छोराछोरीलाई चाहिँ साह्रो पर्छ, अनि मैले एउटा नमुना, मैले एउटा कर्म मैले फ्याँक्नुपर्छ भनिकन उहाँले क्रुससम्म पनि चुपचाप चुपचाप सहिकन उहाँले के अरे अन्तिम सास फेर्नुभयो। तपाईँ र मलाई तिमीहरूको असल काम चाहिँ के होस्, प्रदर्शन होस् भन्दैछ नि। तिमीहरूको कर्मले चाहिँ तिमीहरूले के गर, प्रकट गर भन्दैछ। यसै कारण बोली क्रिस्चियन हाम्रो आत्मिक जीवनमा बोली चाहिँ सबैभन्दा मुख्य कुरा हो। अनुग्रह सहितको बोली होस् भन्दैछ। नुनले स्वादिलो पारेको, जब नुन सब्जीमा छैन, नुन चियामा छैन, त्यसको मिठासै हुँदै हुँदैन। तर जब ठिक नुन लाग्छ सब्जीमा, त्यसको मिठास भएर आउँछ। त्यसले आनन्दसाथ त्यो के गर्छ, खानाको उपभोग गर्छ। नुन हालेको छैनन् भने खानै खाँदैन, थपी माग्छ, ल्याउ भन्छ। र हामीले कस्तो बोली गर्दैछौँ? साँच्चै हामीले असल प्रकारले हाम्रो कर्मले प्रदर्शन गर्दैछौँ? अनि यो चाहिँ हो आज मण्डलीमा सबैभन्दा ठुलो नोक्सान ल्याउने कुरा, ठुलो नोक्सान ल्याउने कुरा। हामी एकै क्षण पनि चुप लागेर बस्न सक्दैनौँ। धेरैवटा जग्गा प्रभुले भन्नुभएको छ, तिमीहरू चुपचाप रह, चुपचाप बस। कति बेला बोल्नुपर्छ त्यति बेला बोल, कति बेला बोल्नु हुँदैन एकदमै नबोल, सहनुपर्छ भन्ने कुराहरू। अनि यो बोली, हाम्रो यो बोलीले अब जेम्समा, याकुबमा हेऱ्यो भने थुप्रै यसको विवरण छ, यो जिब्रोको थुप्रै विवरण छ। यसले आज प्रार्थनाको शक्ति कम भयो, हाम्रो बोली बेसी भयो। हामी बोलेर समस्या समाधान गर्नु चाहन्छौँ। हाम्रो दुश्मनलाई हामीले प्रार्थना गर्नु सक्दैनौँ। हामीले दुश्मनलाई प्रार्थना गरिरहेका छैनौँ पनि होला। हामीले प्रार्थना गर्नुपर्छ। जब म ठिक हुन्छु, जब म असल हुन्छु, जब परमेश्वरको महिमा, परमेश्वरले मसँग बास गरेको हुन्छ भने चाहे मेरो दुश्मन होस्, चाहे मेरो जोसुकै होस्, चाहे मलाई निन्दा गर्ने होस्, चाहे मलाई गाली गर्ने होस्, चाहे मलाई पटक्कै मन नपराउने होस्, मैले उहाँको लागि प्रार्थना गर्नु सक्छु। किन मैले प्रार्थना गर्नु सक्छु? त्यति बेला उसको त्यो भाइप्रति, त्यो बहिनीप्रति मेरो कुनै गुनासो हुँदैन। उहाँले मलाई भन्यो, म माफ दिन्छु, म क्षमा दिन्छु। जब हामीले क्षमा दिन्छौँ, यो पृथ्वीमा क्षमाभन्दा ठुलो कुरो अरू केही पनि छैन। प्रभुले जसरी क्षमा दियो त्यही प्रकारले आज हामीले क्षमा दिन्छौँ भने असल आत्मिकी जीवनको गुण त्यो बोली। अब हामीले बोली सुधार्नै पर्छ। जब बोली सुधार्छौँ अनि हामीले अब के गर्न पर्छ भन्दाखेरि हामीले प्रार्थना, यो जब हामी अब समर्पण गर्न लागेका छौँ, प्रार्थनामा तपाईँ र मेरो प्रार्थनामा शक्ति चाहिँ आएको हुनुपर्छ। जब हामी पवित्र बन्छौँ, चोखो रहेको हुन्छौँ, हामीले मन्दिरलाई पवित्र राखेका हुन्छौँ। परमेश्वरको महिमा उहाँले हामीलाई दिइसक्नु भएको छ। उहाँ हामीमा के गर्नुहुन्छ? बास गर्नुहुन्छ। तब चाहिँ आगोद्वारा, त्यो शक्तिद्वारा त्यो आगोले काम गर्छ, भस्म बनाउँछ, सरेन्डर गराउँछ त्यो आगोले। जसरी एलियाले त्यो अहाबको शक्तिलाई, शैतानको शक्तिलाई, अन्धकारको शक्तिलाई खत्तम बनाइदियो, खत्तम बनाइदियो पुरा, उसको घमण्डलाई खत्तम बनाइदियो त्यहाँनिर। अनि साँचो परमेश्वर ऊ भनिकन थाहा पायो उसले। आज कतिले हामीले प्रार्थनामा शक्ति नपाएको कारणले गर्दा, परमेश्वरको महिमा हाम्रो जीवनमा बास नगरेको कारणले गर्दा, आज परमेश्वरले त्यो महिमा हामीलाई दिइसकेको त्यो थियो, तर त्यो महिमा बाहिर बाहिर भयो, बास बस्नु सक्नु भएन। त्यसले गर्दा कुनै काम आज हाम्रो जीवनबाट हुन सकेको छैन। त यो अर्पणको सेवकाईद्वारा परमेश्वरले तपाईँ र मलाई मेरो जीवनमा नयाँ प्रकारले काम गर्नु। तब त आज हामी जब सरेन्डर गर्छौँ नि, सरेन्डर गरे पश्चात मात्रै तपाईँ र म आज यहाँनिर धन्यवाद चढाउन सक्छौँ। तपाईँ र म उहाँलाई प्रशंसा दिन सक्छौँ। त्यहाँनिर प्रशंसाको काम भयो। सुलेमानले जो मन्दिरलाई समर्पण गरे, त्यहाँनिर दण्डवत गरे, आफ्नो शिरलाई निहुराइकन परमेश्वरलाई धन्यवाद दिए। जो चाहिँ त्यहाँनिर त्यो मन्दिरमा त्यो निवास स्थान बनाएको परमेश्वरको उपस्थितिलाई त्यति बेला कायम गर्यो, कायम भयो। अनि आज हामीले पनि यही प्रकारले कायम गर्नुको लागि एक दुईवटा कुरा हेरेर हामी के गर्छौँ, बन्द गर्छौँ। यहाँनिर आउनुहोस्। अब पहिला चाहिँ के गर्दै थियो, भौतिक घरको समर्पण गर्दै थियो त्यो समयमा। अब चाहिँ नयाँ करारमा चाहिँ हामीले आफैले आफैलाई समर्पण गर्न पर्छ। आउदिनुहोस्, रोमी 12:1 जानिरहेको कुराहरू हो।
यसकारण भाइहरू हो, परमेश्वरको कृपालुद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो।
परमेश्वरले चाहिँ यही कुरा माग्नुहुन्छ। अब आज चाहिँ तपाईँ र मैले एउटा जिउँदो बलिदानको रूपमा के गरिदिउँ, चढाइदिउँ। अब मरेको मान्छे बोल्दैन, अब यो मुख चल्दैन मरेको मान्छेको, यो मरेको मान्छेले झगडा गर्नु सक्दैन अब। तर जब मरेको छैन, जिउँदो मान्छे त बाँचिरहेका छ, त्यो मान्छेले ट्याउ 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 बोलिबस्छ, बोलिबस्छ, हात चलाइबस्छ, खुट्टा चलाइबस्छ, रिसाइबस्छ, उसले प्रेम प्रकट गर्नै सक्दैन, किनभने मरेकै छैन। हामीलाई जिउँदो बलिदानको रूपमा हामी अर्पेका छौँ भने आजदेखि उसो चाहिँ हामी कसको हुन्छौँ? परमेश्वरको हुन्छौँ, प्रभुको मान्छे हुन्छौँ। अब यो त्यसमा चाहिँ एउटा डिसिप्लिन छ। अब परमेश्वरको यो अर्पणमा आउँदाखेरि कसैले नयाँ घर बनाएको छ भने चाहिँ के भन्दैछ, त्यहाँ माथि बार लाउनु भन्दैछ। यहाँनिर 12 व्यवस्था 22:8 पढिदिनुहोस्, 22:8।
जब तिमीले नयाँ घर बनाउँछौ तब आफ्नो छानामा बार लगाउनु, नत्र त्यहाँबाट कोही खस्यो भने तिमीले आफ्नो घरमाथि रगतको दोष ल्याउनेछौ।
यहाँनिर यति नै बुझौँ, तिमीले नयाँ घर बनाउँछौ तब आफ्नो छतमा बार लगाउनु। अब यो बारले चाहिँ के देखाइरहेको छ भने सुरक्षालाई देखाइरहेको छ, एउटा सुरक्षाका प्रतीकलाई दिइरहेका छ। अनि अब यो मण्डलीभित्र चाहिँ अब यो अनुशासन पाइनुपर्छ। त्यो बारले, त्यो जब घर बनाइन्छ त्यहाँनिर बार लाउनु भन्छ, त्यो बार लगाइसके पश्चात त्यहाँनिर एउटा सुरक्षा हुन्छ, सुरक्षाको प्रतीक। त्यहाँनिर लड्नुदेखि बाँच्छ। अनि त्यो एउटा घेरा लाउनु भन्ने कुरो, आफ्नो क्षेत्रलाई सुरक्षा राख्नु, आफ्नो क्षेत्रभित्र पाइनुपर्छ, हामी मण्डलीभित्र पाइनुपर्छ। त्यो घेरा, संसारको त्यो घेरा बाहिर हामी जानु हुँदैन। अब संसारसँग हामी के गरिरहेका हुन्छौँ? लसपस भइरहेका हुन्छौँ। संसारले जे काम गर्छ हामीले त्यही काम गरिरहेका हुन्छौँ। संसारले जुन जुन काम गर्नु मन लाग्छ त्यही काम हामीले गरिरहेका हुन्छौँ। तर परमेश्वरले चाहिँ हामीलाई एउटा रेखा दिनुभयो, परमेश्वरले हामीलाई एउटा बार दिनुभएको छ।
त्यो नयाँ घर आज परमेश्वरले यस ठाउँमा बनाइसके पश्चात हामी विभिन्न जग्गाबाट, विभिन्न मण्डलीबाट के भएका छौँ, हामी आएका छौँ। अब त्यो घेराभित्र, त्यो दर्शनभित्र, त्यो डिसिप्लिनभित्र, त्यो अनुशासनभित्र आफूलाई के गर्छ, पाइनुपर्छ। त्यो अनुशासनभित्र चाहिँ हामी के गरेको रहेको हुनुपर्छ। बिना अनुशासन त हामीले मण्डलीमा केही पनि गर्न सक्दैनौँ, कुनै काम पनि गर्न सक्दैनौँ। जहाँनिर अनुशासन छैन, जहाँनिर त्यहाँनिर नियम कतिवटा छैन, त्यहाँनिर हामीले केही पनि गर्न सक्दैनौँ। यसै कारण परमेश्वरले तपाईँ र मलाई संसारका धेरैवटा डिनोमिनेसनहरू छ, धेरैवटा चर्चहरू छ, आज त्यो धेरैवटा मध्ये परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा अनौठो जाति बनाउनु भएको छ। धेरैले भन्छ नि हामीसँग प्रोसेसन गर्नु पनि आउँदैन, हाम्रो सङ्गतिमा पनि आउँदैन, अनि हामीले बोलाउँदा पनि आउँदैन। त परमेश्वरले चाहिँ एउटा विशेष दर्शन तपाईँ र मलाई दिनुभयो। अनि त्यो विशेष दर्शन दिएको कारणले गर्दाखेरि हाम्रो आफ्नो क्षेत्र छ, जुन क्षेत्रभित्र नै हामी के पाइनुपर्छ। जब हामी क्षेत्र नाघेर जान्छौँ त्यहाँनिर मिलिजुली भिड पनि हुनसक्छ। अझै क्षेत्र नाघेर गयौँ भने हामी संसारतिर पुगिसकेका हुन्छौँ। यसै कारण परमेश्वरले एउटा जब जसले कसैले नयाँ घर बनाउँछ एउटा बार लाउनु, एउटा बार लगाइकन त्यो सुरक्षाभित्र हामीलाई पाइनुपर्छ। अनि त्यो घरभित्र परमेश्वरले रहेको चाहनुहुन्छ। अनि त्यो घर परमेश्वरले, त्यो सुरक्षा परमेश्वरले हामीलाई पनि दिइसक्नु भएको छ। अब त्यो सुरक्षाभित्र हामी के गर्नुपर्छ, रहेको हुनुपर्छ। परमेश्वरले तपाईँ र मलाई त्यो डिसिप्लिनमा, त्यो अनुशासनमा के गर्नुभयो, ल्याइसक्नु भएको छ। संसारले पनि अनुशासनलाई बडो जोडतोडले उनीहरूले के गरिरहेका हुन्छ, काम गरिरहेका हुन्छ। अनि जुन जग्गामा, जुन देशमा, जुन ठाउँमा अनुशासन छ, डिसिप्लिन छ, त्यो देशले के गर्छ, उन्नति गरेर जान्छ, उन्नति गरेर जान्छ। जहाँनिर बेसी बोल्छ त्यहाँनिर उन्नति हुँदैन। त्यहाँनिर बेसी बोल्ने जग्गा चाहिँ के हुन्छ, त्यहाँनिर डिस्कस हुन्छ। एउटाले रातो मन पराउँछ, एउटाले कालो मन पराउँछ, एउटाले हरियो मन पराउँछ, आफ्नो आफ्नो चुज हुन्छ। तर प्रभुको घरमा चाहिँ जब आत्माले देखाउँछ यो कुरा चाहिँ ठिक हो भनेपछि हामी सबैजनाले त्यसलाई के गर्नुपर्छ, समर्थन गर्नुपर्छ। तर हामीले समर्थन गर्नु सक्दैनौँ नि। कतिजना आत्मामा हुन्छ, कतिजना शरीरमा हुन्छ। शरीरकाहरूले चाहिँ अनौठो अनौठो कुरा गरिरहेका हुन्छ, मिल्ने कुरै गर्दैन। उनीहरूले हिसाब किताब गरेर भविष्यको कुरा गरिरहेको हुन्छ, पछि यो हुन्छ, पछि यो हुन्छ भनेर। तर परमेश्वरले त तपाईँ र मलाई प्रतिज्ञा दिनुभएको छ नि। परमेश्वरको हातमा जब हामीले सुन्छौँ भने, अनि उहाँको विश्वासमा हामी जिउँछौँ भने, उहाँको प्रतिज्ञामा जिउँछौँ भने हामीले शङ्का गर्नु पर्दैन। तपाईँ र मलाई गाइड गर्ने, तपाईँ र मलाई हिँडाउने, तपाईँ र मलाई बोकेर हिँड्ने त प्रभु येशू मसीह हुनुहुन्छ। यी दिनहरूमा हामीले प्रभु येशू मसीहलाई टाढो राखिकन हामीले वाद विवादद्वारा, तर्कातर्कीद्वारा बेसी समय बातचितमा समय बिताएको कारणले गर्दाखेरि धेरैवटा कुरा प्रब्लमै सल्भ हुँदैन। परमेश्वरको मैले भने उपस्थिति जब लिएर आउँछ यही जग्गामा, यही ठाउँमा म भन्नु पर्यो, पञ्चन्द बडाले धेरैले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न होला। अब पञ्चन्द बडा यहाँ दाजुको आपा हुनुहुन्थ्यो। उहाँले एउटा सानो ग्रुप लिएर आउनुहुन्थ्यो। अनि सानो ग्रुप लिएर आउँदाखेरि त्यहाँनिर म बाइबलको विद्वानहरू आउँदैन थियो, ठुल्ठुलो अर्थ खोल्नेहरू आउँदैन थियो, तर परमेश्वरको उपस्थिति बोकेर आउँथ्यो। साधारण प्रभुका दास, सिम्पल प्रभुका दास जब आउँथ्यो, जब भिजिट गर्थ्यो, त्यति भिजिट गर्दा पनि के हुन्थ्यो, एकता कायम गरिरहेको हुन्थ्यो। उहाँले सिम्पल वचन दिनुहुन्थ्यो। अघि भन्नु चाहेको कुरा चाहिँ त्यो हो, परमेश्वरको उपस्थिति चाहिँ कति आवश्यकता छ, कति खाँचो छ। परमेश्वर विहीन आएर मैले यहाँनिर जत्तिकै छाँटेँ भने पनि त्यो केही पनि हुँदैन, त्यसले मृत्यु मात्रै ल्याउँछ, मृत्यु मात्रै ल्याउँछ। आज धेरै जग्गा हामीले सेवाहरू गरिरहेका छौँ, सेवा पश्चात मृत्यु पो आउँछ। एक जग्गा युथ मिटिङ भयो, युथ मिटिङ सक्ने साथ एउटा केटाले सुसाइड गर्यो। एक जग्गा युथ मिटिङ भयो, अर्को केटाले सुसाइड गर्यो। त्यति बेला नेभिल भाइजीले पनि भन्नुभयो, यो हाम्रो कमजोरता हो, हाम्रो दुर्बलता हो, हामीले गर्नु सकेनौँ, लज्जित हुनु पर्यो। लज्जित पनि हुँदैनौँ फेरि हामी। परमेश्वरको उपस्थिति, परमेश्वरको महिमा तपाईँ र मैले यो मण्डलीभित्र झार्न सक्नु पर्यो। एक एकजना व्यक्तिको जीवनमा परमेश्वरको महिमा हुनु पर्यो। एक एकजना व्यक्ति परमेश्वरको उपस्थितिमा रहनु पर्यो नि त। परमेश्वरको उपस्थिति छैन भने हाम्रो सेवा व्यर्थ भएर जान्छ। अनि ती दासहरूले, म छक्कै पर्छु त्यो दासहरूलाई देख्दाखेरि, कति मेहनत पनि गरेको। त्यति बेला अहिले जस्तो राम्रो घोडागाडी थिएन, राम्रो बाटोघाटो थिएन, राम्रो गाडीहरू पनि थिएन। राम्रो सुरु सुरुको मण्डली कस्तो हुन्छ? गरिब मण्डलीहरू हुन्छ, पैसा रुपियाँ पनि हुँदैन, खाने कुरो पनि राम्रो हुँदैन, सुत्ने कुरो पनि राम्रो हुँदैन। उनीहरूमा कुनै प्रकारको उयो थिएन, यो भएन त्यो भएन भन्ने कुरो। हिजो म बेलुका अलिकति दुखित भएँ, मेरो कारणले गर्दा म एकदम दुखित भएँ। यहाँ दास आउनुभएको, यहाँ हाम्रो ब्रदर, हजुरको नाम के भयो बिर्सेछु, हाम्रो गिदोन ब्रदर र हाम्रो भरत ब्रदर, त्यहाँ रुममा एउटा चाहिँ ऐना, तपाईँ आउनुभएको है, एउटा ऐना फिट गरेको थिएन। अनि म छट्ट बोलिहालेँ, मच्छर पस्दैन। हामीले अलिकति अब सुख सुविधा खोजिहाल्यौँ नि होइन, अलिकति मच्छर पस्दैन भनिहालेँ मैले। अनि उहाँहरू गएपछि म एकदम दुखित भएँ, यो मैले नभन्नु पर्ने थियो। जुनैसुकै अवस्थामा पनि म बस्नुपर्ने हो नि त, मलाई किन त्यो एउटा मच्छरले टोक्दा के हुन्छ? जति बेला आफ्नो दासहरू आउँथे नि, जग्गा जग्गा मण्डली भिजिट गर्थे नि, मच्छर भन्कोस् कि, खाना दियोस् कि नदियोस् कि, तातो पानी दियोस् कि नदियोस् कि, उनीहरूलाई कुनै पनि प्रश्न छैन। उहाँहरूको एउटै मात्र उद्देश्य थियो, एउटै मात्र ध्येय थियो, कसरी आत्मा बाँच्छ, कसरी प्रभुको लोकहरू खुसी हुन्छ हाम्रो भिजिटले, हाम्रो सिम्पल वचन दियाइले जीवन आउँछ। जीवन यो परमेश्वरको एक एकवटा लेखेको नै के हो? वचन हो। आज हामीले परमेश्वरको वचनलाई कदरै गरेका हुँदैनौँ, आदरै दिएका हुँदैनौँ, अनि हामी नलेजपट्टि जान्छौँ, नलेजपट्टि। त्यो नलेजले हामीलाई फाइदा दिँदैन, परमेश्वरको जीवित वचनले जीवन ल्याउने काम गर्दछ। यसर्थ तपाईँ र मलाई परमेश्वरले सहायता गरेका हुन् हामीले परमेश्वरको उपस्थितिलाई कायम गर्नुको लागि। अनि ती अग्रजहरूले जो गरे नि, अनि उहाँले गरेको मेहनतमा आज हामी बसेको कारणले गर्दा, अघि मैले यो नाम लिएको त्यसै नाम लिएको होइन। त्यति बेला एउटा गरिब मण्डली थियो, एउटा झुप्रो थियो त्यहाँनिर। उनीहरूले घाम पानी भनेन, उनीहरूले पैसा छैन कहिले पनि भनेन। अनि उहाँहरूले त्यो लागि पराई गरे गरे। परमेश्वरको जो आनन्द थियो, जो परमेश्वरको प्रेम थियो, जो परमेश्वरको उपस्थिति थियो, अनि त्यो परमेश्वरको उपस्थितिले नै परमेश्वरले मल्टिप्लाई गर्दै गयो, बढाउँदै गयो, आत्मा जित्दै गयो, मण्डली बनिँदै गयो। परमेश्वरले त्यो प्रकारले काम गर्नुहुन्छ। परमेश्वरको महिमा झारेको, परमेश्वरको महिमाले भरपुर भएको आज यो घर पनि, यो भौतिक घरभित्र हामी जिउँदो मण्डलीहरू छौँ। तपाईँ र म चाहिँ जिउँदाहरू हो, हामी तपाईँ र म जिउँदो पत्थरहरू हो। त्यो जिउँदो पत्थरहरू चाहिँ के गर्नुपर्छ? टम्म मिलेर बढ्दै जानुपर्छ। पढिदिनुहोस् त। अच्छा, अहिले ठिकै छ, त्यो छोडिदिउँ। यहाँनिर अब अर्को कुरा अर्कोपट्टि जाने रहेछ कि आज यो यहाँनिर अब यो जो चाहिँ मैले भन्दै थिएँ, यो घरमा जो बारिएको हुन्छ त्यो एउटा एकदम डिसिप्लिन, एकदम अनुशासन, एका दुसराको अधीनतामा, एका दुसराको प्रेममा, एका दुसराको सरसल्लाहमा जब हामी बढ्छौँ। अहिलेको दिनमा कस्तो हुन्छ भन्दाखेरि एउटा विषय आयो, एउटा काम आयो, त्यसमा यति बेसी बातचित हुन्छ, यति बेसी बातचित हुन्छ, बातचितै टुङ्गिँदै टुङ्गिँदैन। 1 घन्टा बित्छ, 2 घन्टा बित्छ, माथि बित्छ, एक रात अब समय बितेर गएको हुन्छ, कति समय बितेर गएको हुन्छ, समय बर्बाद गरिरहेका हुन्छौँ हामीले।
त्यसले गर्दाखेरि यो समर्पणको सेवाले तपाईँ र मेरो जीवनमा एउटा नयाँ काम गरेका हुन्। या त्यसै गर्दा अब टुटेको हृदयलाई नै परमेश्वरले के गर्नुहुन्छ? मलमपट्टि लाउनुहुन्छ। यहाँनिर आउनुहोस् त, अब समर्पण गर्नुहुन्छ। अनि जब हामीले समर्पण गर्छौँ त्यति बेला त्यसको अर्थ आउँछ। अब समर्पण भनेको के हो? समर्पण भनेको चाहिँ दासको रूप धारण गर्नु। यहाँनिर पढिदिनुहोस् यशैया 42:1।
हेर, मेरा दास जसलाई म सम्हाल्छु, मेरा चुनेको जन जससँग मेरो मन प्रसन्न हुन्छ, मैले तिनीमाथि मेरो आत्मा राखेको छु, तिनले अन्य जातिहरूका न्याय ल्याउनेछन्।
यशैया, हेर मेरो दास जसलाई म सम्हाल्छु, मेरो चुनिएका जन जससँग मेरो मन प्रसन्न हुन्छ, मैले उनीमाथि मेरो आत्मा राखेको छु, उनले अन्य जातिहरूका न्याय ल्याउनेछ, उनीमाथि म आत्मा राखेको छु। हेर मेरो दास, हेर मेरो दास। अब हामीले परमेश्वरको काम गर्नु हो भने चाहिँ समर्पणको अर्थ अब आउँछ। समर्पण भनेको चाहिँ के हो भने त्यो दासको रूप धारण गर्नुपर्छ। जबसम्म हामीले दासको रूप धारण गर्न सक्दैनौँ, हामी परमेश्वरको काम गर्न सक्दैनौँ। यहाँनिर त्यति बेला के आउँछ? को ठुलो को सानो। यहाँनिर चेलाहरू बहस गरिरहेका थिए नि, यहाँनिर पढिदिनुहोस् त लुका 22:27।
किनकि ठुलो को हो? खाना बस्ने कि सेवा गर्ने? के खानाका लागि बस्ने नारी ठुलो होइन र? तर म तिमीहरूको बिचमा सेवा गर्ने छु।
यहाँनिर त्यो पो भइरहेको हुन्छन्। अब को ठुलो को सानो, को अगाडि को पछाडि, को कहाँ बस्ने को के गर्ने, यहाँनिर त्यो प्रकारका कुराहरू हुन्छ यहाँनिर। तर जब दासको रूपमा आउँछ नि, दासले ठुलो सानो भन्ने कुरा आउँदैन। दासको काम के हो? खालि काम गर्ने। दासको काम, कमाराको काम के हो? मालिकको अधीनमा बसेर काम गर्ने, जे अराउँछ त्यही गर्ने, जे भन्छ त्यही गर्ने। समर्पणको एउटा असल माने चाहिँ यहाँनिर आउँछ। यहाँनिर प्रभु यीशु मसीहले पनि त्यो रूप धारण गरेको यशाया 53:11।
उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ र सन्तुष्ट हुनुहुनेछ। मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैजनालाई धर्मी ठहराउनुहुन्छ, किनकि उसैले उनीहरूका अधर्महरू बोक्नेछ।
यहाँनिर त्यो प्रभुको दासले पनि त्यो दासको रूप धारण गरेर त्यो अपमानजनक अवस्थामा मान्छेको समानतामा आउनुभयो भनिकन भन्छ। त्यो अपमानजनक अवस्थालाई चाहिँ के गर्यो? प्रभुले ग्रहण गर्नुभयो मान्छेको रूपमा आउनको लागि। त्यो दासको रूप धारण गर्नुभयो हाम्रो प्रभु यीशु मसीहले। अनि सम्पूर्ण मान्छेको समानतामा आउनको लागि, अपमानलाई सहनुको लागि, त्यो अपमानजनक अवस्थामा के भयो? त्यहाँनिर त्यो पदलाई ग्रहण गर्यो भन्छ प्रभु यीशु मसीहले। त्यो दासको रूपलाई के गरे? धारण गरे, धेरैलाई धर्मी ठहराउनुको लागि। त्यो अवस्थामा हाम्रा प्रभु यीशु मसीह के गर्नुभयो? आउनुभयो। त्यो कमाराको रूप लिएर आउनुभयो। परमेश्वरले काम गर्नुको निम्ति, परमेश्वरले जीवन दिनुको निम्ति त्यो दासको रूप लिएर आउनुभयो। फिलिपी 2:7 पढिदिनुहोस्।
तर उहाँले आफैलाई हिच्याउनुभयो र दासको रूप धारण गरेर उहाँ मानिसहरूको समानतामा आउनुभयो।
दासको रूप धारण गरेर मान्छेको के गर्नुभयो? समानतामा आउनुभयो। त्यो काम उहाँले के गर्नुभयो? धेरैको छुटकाराको लागि। प्रभुले त्यसै काम गर्नु सक्नु, परमेश्वरले काम गर्नुको लागि त्यो दासको रूप लिएर आउनुभयो, त्यो समर्पणको रूप लिएर आउनुभयो, त्यो अर्पणको रूपमा आउनुभयो, त्यो अपमानलाई सहनुभयो। त्यो अपमानजनक अवस्थामा हाम्रो प्रभु यीशु मसीह आउनुभयो। किन आउनु भएको अरे? धेरैको छुटकाराको लागि, धेरैलाई जीवन दिनुको लागि। यहाँनिर पढिदिनुहोस् मत्ती 20:28।
यसरी नै मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए।
धेरैको छुटकाराका लागि, संसारभरिका लोकहरूलाई छुटकाराको दिनुको लागि हाम्रो प्रभु येशू मसीह एउटा दासको रूप लिएर आउनुभयो, एउटा कर्मचारीको रूप लिएर आउनुभयो। दासले, मैले भने पुरानो समयमा दासको सबैलाई थाहा छ उसको काम के थियो। त्यो मालिकको अधीनतामा बस्नुपर्ने, उसले कुटाइ खानुपर्ने, उसको एउटा केही पनि चल्दैन, साङ्लाले पनि बाँधेर राख्ने, त्यहाँ जा भने पनि जाने, यहाँ आइज भने आइज। प्रभु येशू मसीह हाम्रो प्रभु येशू मसीह दासको रूप धारण गर्नुभयो तपाईँ र मलाई छुटकारा दिनुको लागि, तपाईँ र मलाई जीवन दिनुको लागि, तपाईँ र मलाई स्वर्ग लानुको लागि त्यो कर्मचारी भएर आउनुभयो। त आज हामीले पनि अब समर्पण गर्छौँ भने चाहिँ, साँचो समर्पण हामीले आजको दिन गर्न चाहेका छौँ भने चाहिँ हामी एक एकजना दासको रूपमा आउनुपर्छ। कर्मचारी भन्नेको अर्थ नै परमेश्वरको दागबारीमा काम गर्नु हो। अनि त्यस्तालाई नै के परमेश्वरले के गर्नुहुन्छ? धन्य हो त्यो दास भनिकन परमेश्वरले भन्दछ। यहाँनिर लुका 12:37,
ती दासहरू धन्य हुन् जसलाई मालिकले आफू आउँदा जागिरहरूमा भेटाउँछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनले आफ्नो कम्मर कस्नेछन् अनि तिनीहरूलाई खानका निम्ति वस्त्र लाउनेछन् र अघि बढेर तिनीहरूको सेवा गर्नेछन्।
होइन, त्यो धन्य त्यो दास भन्ने छैन चाहिँ कति सुरुमै, सरी, फेरि एकपल्ट दया गरी,
ती दासहरू धन्य हुन्।
त्यति नै हुन्छ। ती दासहरू चाहिँ के अरे धन्य हुने रे। अनि त्यो जसले चाहिँ परमेश्वरको अब राज्यको लागि काम गर्न सक्छ। परमेश्वरले तपाईँ र मलाई धन्य भन्नुको निम्ति, धन्यमा हामी आउनको लागि परमेश्वरले तपाईँ र मलाई त्यो आशिषित व्यक्ति हुनुको लागि परमेश्वरले के भनिरहनु भएको छ आजको दिन? यो जसरी पुरानो समयमा त्यो भौतिक घर, त्यो इँटाको घर, त्यो बलुवाको घर के गर्थ्यो, उहाँले समर्पण गर्छन् भने गरिन्थ्यो भने अब अहिलेको समयमा चाहिँ यो घरभित्र, नयाँ घरभित्र बसेर तपाईँ र मैले मेरो जीवन उहाँको हातमा के गर्नु पर्यो? समर्पण गर्नु पर्यो। अनि समर्पणको मतलब अब आजदेखि उसो म त परमेश्वरको दास, अब आजदेखि उसो म चाहिँ परमेश्वरको कर्मचारी। यदि समर्पण मात्रै गर्छौँ भने, बाहिरी समर्पण मात्र भयो भने हामी कर्मचारी हुन सक्दैनौँ। अब कर्मचारीको काम के अरे, दासको काम के अरे? सुरु सुरु गर्ने काम, दायाँ बायाँ हेर्ने काम छैन, अब कसैको सुन्ने काम पनि छैन। ऊ अब बेसी अब त्यो दास त बोल्नु पाउँदैन, बोले कि कोडा खान्छ उसले। अनि त्यो दासले अब खालि काम मात्र गर्छ। आज परमेश्वरको घरमा तपाईँ र मलाई त्यो काम गर्नेहरूको आवश्यकता परमेश्वरले खोजिरहनु भएको छ। अब मण्डलीमा त्यस्ता लिडरहरू परमेश्वरले माग गरेको होइन, त्यस्ता लिडरहरू परमेश्वरले माग गर्नुभएको छैन। परमेश्वरले दासको रूप धारण गरेको चाहनुहुन्छ। जसरी हाम्रा प्रभु येशू मसीह दासको रूप धारण गरिकन धेरैको छुटकाराको निम्ति अपमानलाई सहेर पनि यो पृथ्वीमा आउनुभयो भने उहाँले गरेको कुरालाई तपाईँ र मैले अनुसरण गरेर अघि बढ्नु छ। उहाँले यति साह्रो दासको रूप लिकन यति साह्रो काम गर्नुभयो, चेलाहरूको खुट्टा धुनु आउनुभयो, चेलाहरूको खुट्टा उहाँले के गरिदिनु भयो? नपढौँ अब, चेलाहरूको खुट्टालाई उहाँले धोइदिनु भयो। आज हामी एका दुस्राको भलाइको लागि काम गर्न सकिरहेका छौँ, प्रभुको घरमा एकता ल्याउनुको लागि काम गर्न सकिरहेका छौँ, प्रभुको घरमा प्रेम बढाउनुको लागि तपाईँ र मैले काम गर्न सकिरहेका छौँ, माया गर्न सकिरहेका छौँ कि छैनौँ? माया गर्नु सकेका छैनौँ भने, प्रेम गर्नु सकेका छैनौँ भने तपाईँ र म दासको रूपमा आएको छैनौँ, समर्पण गरेका छैनौँ। यस्ता समर्पणहरू हामीले धेरैचोटि गऱ्यौँ होला, धेरैचोटि आज हामीले निर्णय गऱ्यौँ होला, अब म पछि फर्किँदैन भनिकन हामीले गीत गायौँ होला, तर त्यो गीत गीतमै अन्त भयो। कतिचोटि आज हामीले इमोसनमा निर्णय गऱ्यौँ, इमोसनमा आएर अब म प्रभुको सेवा गर्छु भन्यौँ होला, तर त्यो निर्णय तिनै अन्त भएर गयो। जब हामी घर पुग्छौँ तिनै अन्त भएर जान्छ।
तर जब हामी दासको रूप लिन्छौँ, दासको रूप लिइसके पश्चात अब टोपी भएको मगमा हामीलाई चिया चाहिँदैन। जस्तो दियो त्यस्तै हामीले खान सक्नुपर्छ, गर्नु सक्नुपर्छ। मैले भनिसके पश्चात म पनि त्यो अवस्थामा आएको हुनुपर्छ। यदि म आउनु सकिनँ भने मैले प्रचार गरेको के भयो? के भयो? व्यर्थ भयो। आज प्र्याक्टिकल कुरा यो हो। आज हामी, तपाईँ म साँच्चै आज दास हुनुपर्छ। दासले बोल्दैन, दासले विरोध गर्नु सक्दैन, उसले आफ्नो मालिकलाई खुसी बनाउने काम मात्रै गर्छ। के तपाईँ र म आज समर्पण गर्न तयार छौँ? के तपाईँ र म एउटा दासको रूप लिनको लागि तयार छौँ? यदि तपाईँ र म दासको रूप लिन्छौँ भने साँच्ची नै आज तपाईँ र म एक दुईवटा दासको रूप हेर्छौँ अनि त्यस पश्चात हामी बन्द गर्छौँ। आउनुहोस्, त्यो दासको रूप लिनुको लागि के के चाहिँ कुन कुन दासको रूप तपाईँ र मैले लिनुपर्छ? आउनुहोस्, रोमीको 6 अध्यायमा आउनुहोस्। रोमीको 6 अध्यायको पहिला सुरु पढिदिनुहोस्, 14 पढिदिनुहोस् दया गरिकन।
किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनतामा होइनौ, तर अनुग्रहको अधीनतामा हुन्छौ।
अब चाहिँ पहिला के थियो? व्यवस्थाको अधीनमा थियो। अब चाहिँ हामी के भयौँ? अनुग्रहको अधीनमा आयौँ। हामी उहाँको अनुग्रहको अधीनमा आएको हुनुपर्छ। उहाँको अनुग्रहको अधीनमा आउनुपर्छ। अब यहाँनिर पढिदिनुहोस् एकैचोटि, 18लाई पढिदिनुहोस्।
तब पापबाट छुटकारा पाएर तिमीहरू धार्मिकताका दास भएका छौ। अब तपाईँ र मैले साँच्चै आजको दिन समर्पण गर्छौँ भने तपाईँ र म के भयो? पहिलो अनुग्रहको अधीनमा आएका छौँ। अब दोस्रो यहाँ के भन्दैछ? पापबाट छुटकारा पाएकाहरू तिमीहरू धार्मिकताको दास भएका छौ। कति राम्रो टाइटल छ नि। उहाँले आफ्नो धार्मिकता तपाईँ र मलाई दिइसक्नु भएको छ, तर त्यो धार्मिकताको च्यादरलाई चाहिँ हामीले के गरेका छैनौँ? सुरक्षासँग राखेका छैनौँ। त्यो धार्मिकताको च्यादरलाई हामीले जोगाएर राखेका छैनौँ। यसै कारण त्यो पापबाट छुटकारा पाएकाहरू धार्मिकताको दास भएका छौँ। अब पढिदिनुहोस्, अब यहाँनिर फेरि कन्टिन्यू पढिदिनुहोस्, 19 पढिदिनुहोस् दया गरी।
तिमीहरूको शरीरको दुर्बलताले गर्दा म मानिसको रीतिअनुसार बोल्दछु, किनकि जसरी तिमीहरूले आफ्ना अङ्गहरू दासको रूपमा अधर्मका निम्ति अशुद्धता र अधर्मको वशमा सुम्पिदियौ, त्यसरी नै अब आफ्ना अङ्गहरू दासको रूपमा पवित्रताका निम्ति धार्मिकताको वशमा सुम्प।
त्यति नै। अब यहाँनिर के भन्दैछ? उहाँको वशमा, उहाँको अधीनतामा आउनको लागि त्यहाँ के भन्छ, तिमीहरूको अङ्गहरूलाई, हाम्रो हरेक अङ्गलाई, यो आँखालाई, यो खुट्टालाई, यो हातलाई उहाँको वशमा सुम्पिदेऊ भनिकन भन्छ। किनकि अब 20, किनकि जब तिमीहरू पापका दास थियौ तब तिमीहरू धार्मिकताको तर्फबाट स्वतन्त्र भयो। अब यो परमेश्वरको काम गर्नुको लागि तपाईँ र मलाई अघि चाहिँ के थियो? पापको दास मात्रै थियो। पापको दास हुँदा पापकै काम गरिरहेका थियौँ भने परमेश्वरले तपाईँ र मलाई त उहाँले छुटकारा दिइकन अब उहाँको धार्मिकताको दास बनाइसकेको छन् भने अब उहाँको हातमा सुम्पिकन, हाम्रो अङ्ग प्रत्यङ्ग पनि सुम्पिकन अब धार्मिकताको सेवा गर्नको लागि, ख्रिस्टको सेवा गर्नको लागि अब तपाईँ र म के भयौँ? स्वतन्त्र भयौँ। धेरैलाई छुटकारा दिनको लागि तपाईँ र मैले परमेश्वरको वचनलाई प्रसार गरेर धेरै आज यो वर्षको एउटा प्रतिज्ञा पनि थियो हाम्रो यो भजन सङ्ग्रह 147:3 लाई, टुटेको हृदयलाई परमेश्वरले मलमपट्टि गर्नु। यो वर्ष परमेश्वरले अब यो समर्पणको सेवकाईमा टुटेको फुटेको हृदय, निराश भएर आएकाहरूलाई, दुःख पाएर आएकाहरूलाई, प्रश्न बोकेर आएकाहरूलाई परमेश्वरले यही आह्वान गरिरहनु भएको छ। उहाँको हातमा हामीले के गरिदिउँ? सुम्पिदिउँ। जब उहाँको हातमा हामी सुम्पन्छौँ, अब हामी ख्रिस्टको दास भइकन त्यो सेवालाई के गर्न सक्छौँ? पुरा गर्न सक्छौँ। अब हामी के भएका छौँ? पापको दासबाट, बन्धनबाट छुटकारा पाएर अब हामी ख्रिस्टको दास भएका छौँ भने चाहिँ ख्रीष्टको काम गर्नका लागि परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र गरेको हो। तर त्यो स्वतन्त्रता चाहिँ हामीले के गरिरहेका छौँ? अघिबाट चाहिँ म छुटकारा पाएँ, प्रभुको रगतले मेरो पापलाई धोयो, अब बप्तिस्माले म त फ्री भएँ, अब अनि म जे पाएँ त्यही गर्नु सक्छु भनिकन हिँडिरहेका थियौँ भने आजको समर्पणले तपाईँ र मेरो जीवनमा दासको रूप धारण गरेर हिँड्छौँ भने उहाँको काम गर्नुको लागि तपाईँ र मलाई के गर्नुभएको छ? स्वतन्त्र पार्नुभएको छ। आज यो स्वतन्त्र चाहिँ परमेश्वरले माग गरिरहनु भएको छ। दासको रूप उहाँको कर्मचारी भइकन उहाँको मात्र काम गर्नुको लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई उन्मुक्त गर्नुभएको हो। र परमेश्वरले यहाँनिर ख्रीष्टको दास भइकन अब त्यो कामलाई के गर्दै जानुपर्छ? पुरा गर्दै जानु। पहिला कोरिन्थी 22:23, ए होइन, सरी, 7को।
किनकि जो दास भएकै अवस्थामा प्रभुमा बोलाइएको छ, ऊ प्रभुको स्वतन्त्र पाएको मानिस हो। त्यही प्रकारले जो स्वतन्त्र भएको अवस्थामा बोलाइएको छ, ऊ ख्रीष्टको दास हो।
ऊ ख्रीष्टको दास हो। अब 23,
तिमीहरू दाम तिरेर किनेकाहरू हौ, तिमीहरू मानिसहरूको दास नबन।
अब चाहिँ परमेश्वरले एउटा वार्निङ पनि दिइरहनु भएको छ। अब चाहिँ तिमीहरू चाहिँ के गर्नु नबन, कसको दास नबन? मानिसहरूको। आज हामीलाई मानिसहरूको दासले नि हामीलाई बोकेर, मानिसको दासले तपाईँ र मलाई त्यो बन्धनमा हालेर कैयौँ महिना, कैयौँ दिन, कैयौँ समय विभिन्न प्रकारको अवस्थाको बन्धनमा गएर हामी हिँडिरहेका छौँ भने आज परमेश्वरले तपाईँ र मलाई आह्वान गरिरहनु भएको छ। त्यो स्वतन्त्र परमेश्वरले दिनुभएको छ। अनि त्यो दासहरूले मात्र त्यो स्वतन्त्र पाउँछ अरे, जो चाहिँ ख्रीष्टको दास भएको छ, जसले चाहिँ परमेश्वरको सेवा के गर्नु सक्छ? अघि बढाउन सक्छ। त्यसर्थ परमेश्वरले तपाईँ र मलाई आजको दिन नयाँ प्रकारले समर्पण गर्नको लागि आह्वान गरिरहनु भएको छ। यो जीवन परमेश्वरको हातमा हामीले समर्पण गरिदिउँ। यो जीवन परमेश्वरका हातमा तपाईँ र मैले दिउँ। अनि एउटा नयाँ जीवन लिकन फेरि हामीले आफ्नो आफ्नो मण्डलीमा, आफ्नो आफ्नो जग्गामा, यस ठाउँमा परमेश्वरले अब रहेको समय, रहेको जीवन हामी के गर्नु, उहाँको मात्र काम गरिकन अघि बढ्दै जान परमेश्वरले तपाईँ र मलाई स्वतन्त्र पारेको छन् भने त्यस अनुसार हामी अघि बढौँ। यसै कारण आज हामीलाई खाँचो छ प्रार्थनाको शक्ति बटुल्नु, परमेश्वरको शक्ति बटुल्न हामीलाई खाँचो छ, परमेश्वरको महिमा झार्नु खाँचो छ। तब हामी अहिले दण्डवतको कुरालाई, समर्पणको कुरालाई हामी हेर्न पाएनौँ, धेरै लामो भयो, सबैलाई अल्छी लागिसके जस्तो लाग्यो। यसर्थ अब हामी ख्रीष्टको दास भइकन उहाँको हातमा हामी एक एकजना आज यो नयाँ घरको छतमुनि रहिकन हामीले समर्पण गरिदिउँ। अनि अब समर्पण गरिसके पश्चात अब उहाँलाई हामीले उपासना दिँदै, उहाँलाई हामीले तारिफ गर्दै, उहाँलाई हामीले धन्यवाद दिँदै, आज धन्यवादको दिन पनि हो, अनि उहाँलाई धन्यवाद दिँदै यो यात्रालाई, रहेको यात्रालाई, रहेको समयलाई हामी असल कर्मचारी भइकन उहाँको बढाइ गर्दै, प्रशंसा गर्दै, तारिफ गर्दै के गर्न सकौँ, हामी रहेको समयलाई व्यतीत गर्न सकौँ। त परमेश्वरले तपाईँ र मलाई सहायता गरेका हुन्। परमेश्वरले तपाईँ र मलाई ख्रीष्टको दास भइकन, ख्रीष्टको कर्मचारी भइकन अनि उहाँको हातमा हामीले एक एकजनालाई हाम्रो जीवन दिउँ। अनि उहाँको हातमा हामीले उहाँको हातमा हामी आफूले आफूलाई समर्पण गरौँ, आफूले आफूलाई हाम्रो जीवन दिउँ। त्यस पश्चात परमेश्वरले तपाईँ र मलाई रहेको जीवन नयाँ तरिकाले काम गरी लगिकन जबसम्म परमेश्वरको आवाज हुँदैन, जबसम्म उहाँको हामीलाई व्यक्तिगत बुलाहट हुँदैन, त्यो दिनसम्मको लागि त्यो दास भइकन, त्यो कर्मचारी भइकन अनि त्यो प्रदर्शन गर्दै असल प्रकारले त्यो अनुग्रहको बोली लिएर नुनले स्वादिलो पारेर अनि एउटा स्वादिलो पारेको जीवन चाहिँ जीवनद्वारा नै हामीले उहाँको कामलाई गर्न सक्छौँ। त परमेश्वरको हातमा आफ्नो आफ्नो जीवन दिनुको लागि परमेश्वरले सहायता गरेका हुन्।